च्याप्टर 57 अथवा ओसिप छिलग्वा भनेको हो। 57 पाठमा चाहिँ हाम्रो के छ त? खोयोङ हगाजे। हेर्नु तपाईहरुसँग एकदम रिलेटेड। खोयोङ हगाजे भनेको के हो त? रोजगार अनुमति प्रणाली। खोयोङ हगाजे भनेको रोजगार अनुमति प्रणाली अथवा हामीले इपिएस भन्छौँ नि। हेर्नु त, इम्प्लोइमेन्ट, ईले के अर्थ दिन्छ? इम्प्लोइमेन्ट। पीले के अर्थ दिन्छ? पर्मिट। अनि यसले के दिन्छ? सिस्टम है। इपिएस को फुल फर्म यहाँ छ इपिएस है, इम्प्लोइमेन्ट पर्मिट सिस्टम, इपिएस है। ल हेर्नु है, इम्प्लोइमेन्ट पर्मिट सिस्टम भनेको इपिएस हो, जुन हामीले परीक्षाको लागि हामीले तयारी गरिरहेछौँ अहिले हैन। त्यो बारेमा चाहिँ त्यसको प्रक्रियाहरू कस्तो हुन्छ त है, कस्तो प्रक्रियाबाट कामदार जान्छन् है, यहाँ सिकाउँछ। हेर्नु है, यहाँ चाहिँ सानो वार्तालाप जस्तो दिएको छ। हेर्नु त, हाङ्गुगे इरा र खागे थोयसयो भने कोरियामा काम गर्नको लागि जाने भएँ है, त्यस्तो जाने अवस्थामा म पुगेँ भनेको कि यस्तो भन्यो एउटाले। अनि अर्कोले के भन्छ, एक केटीले चाहिँ के भने त यसलाई छङमाल छुखायो, साँच्चै नै तपाईँलाई बधाई तथा शुभकामना भने होइन। किन भन्दा इपिएस पढ्दाखेरि त धेरै दुःख पाएको हुन्छ नि त मान्छेहरूले होइन। अनि पाउँदा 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 उसले बल्ल त्यस्तो अवसर पायो भनेर अब बधाई दिने त सामान्य भइगयो होइन। यसरी बधाई दियो होला यसले होइन। यो पाठमा अरू पढ्ने कुरा चाहिँ हामीले सिक्ने कुरा के रहेछ त भने मुम्बकमा ग्रामरमा चाहिँ के छ त भन्दा भिएसटी प्लस नुन्जुल आरात्ता अनि नुन्जुल आल्दा उनुन्जुल आल्दा त हामीले पढेकै हो, आल्दा मरुदा त होइन। यहाँ चाहिँ अलिकति फरक तरिकाले दिएको छ, के हो त भन्दा पास्ट फर्मलाई पनि जोडेर है। आल्दा मात्रै पढेका थियौँ हामीले, आल्दा मरुदा होइन। यहाँ आल्दा आरात्ताको ठाउँमा आल्दा, मोल्लात्ताको ठाउँमा मरुदा थियो होइन हामीले पढ्दा। यसमा पास्ट फर्ममा ल्याएर राखिदिएको छ, त्यति हो, अरू केही छैन है। त्यस्तै नै हो ग्रामर। यसले के हो त, ने तरिका थाहा हुनु अनि नहुनु, केही काम गर्ने तरिका थाहा हुनु, केही काम गर्ने तरिका थाहा नहुनु हो। अनि यो के हो त भन्दा यहाँ पास्ट भएको भएर चाहिँ के हुने भयो त, यहाँनिर थाहा थियो अथवा थिएन भन्नु पर्यो होइन। थाहा थियो अथवा थिएन भन्नु पर्यो है। यस्तो गर्ने तरिका चाहिँ मलाई थाहा थियो अथवा थाहा थिएन भन्ने हुने भयो है। यस्तो खालको ग्रामर हामी यहाँ पढ्छौँ। अनि त्यस्तै भिएसटी प्लस गेदोइदाले के हो त, ने हुनु अथवा यस्तो गर्ने टुङ्गोमा म पुगेँ भनेको हो कि होइन। यस्तो गर्ने टुङ्गोमा म पुगेँ अथवा त्यस्तो स्थितिमा म पुगेँ भन्ने हो कि गेदोइदाले चाहिँ है। यो ग्रामरहरू हामी यहाँ पढ्छौँ। अनि त्यस्तै ऐमा चाहिँ के छ त भन्दा खोयोङ हगाजे अपचोङ भनेको छ है, रोजगार अनुमति प्रणाली, रोजगार अनुमति प्रणालीको उद्योगको प्रकार भनौँ न होइन, उद्योगको प्रकारहरू चाहिँ कस्तो कस्तो हुन्छ त है, त्यस्ता व्यवसायहरूको प्रकार कस्तो हुन्छ त। हामी रोजगार अनुमति प्रणालीको माध्यमबाट कोरियामा काम गर्न जाँदाखेरि त्यहाँ उद्योगका प्रकारहरू कस्ता कस्ता प्रकारका उद्योगहरूमा हामी जान्छौँ त होइन, त्यहीसित सम्बन्धित कुराहरू चाहिँ त्यहाँ हामी सिक्छौँ है। खोयङ हगाजे छुयप छल्चा भनेको चाहिँ के हो त, रोजगार अनुमति प्रणालीको रोजगारीको प्रक्रिया। रोजगार अनुमति प्रणालीको रोजगारीको प्रक्रिया चाहिँ कस्तो हुन्छ त है, त्यो रोजगारीको प्रक्रियासित सम्बन्धित भएका मिनिङहरू चाहिँ के हुन्छ हामी त्यहाँ सिक्छौँ है। त्यस्तै खोयङ हगाजे भनेको त इम्प्लोइमेन्ट पर्मिट सिस्टम अथवा इपिएस भइहाल्यो होइन। यसको बारेमा डिटेलमा के हुन्छ त, नियम कानुनहरू इपिएसबाट जाँदाखेरि नियम कानुन के हुन्छ, औद्योगिक सुरक्षा कस्तो हो होइन, यस्ता खालका कुराहरू चाहिँ हामी औद्योगिक सुरक्षाको बारेमा हामीले के जान्नुपर्छ यी डिटेल रूपमा चाहिँ हामीले त्यहाँ सिक्छौँ है। हाक्सु मफे सिक्नुपर्ने मुख्य कुरा चाहिँ हामीले यसमा चाहिँ के छ त भन्दा खोयङ हगाजे अपचोङे दे माराल सुइत्ता भनेको छ, रोजगार अनुमति प्रणालीको उद्योगको प्रकारको बारेमा चाहिँ कुरा गर्न सकिन्छ है, त्यो सिक्न सकिन्छ। त्यस्तै अर्को कुरा चाहिँ खोयङ हगाजे छुयप छल्चाए दे मुतको थेदा फाल्सुइत्ता, रोजगार अनुमति प्रणालीको रोजगारीमा लाग्ने प्रक्रियाको बारेमा सोधेर अनि हामीले उत्तर दिन।
सकिन्छ हैन, त्यसको बारेमा सिक्छौँ हामीले भन्ने हो है। ल अब ऐ इलमा शब्द एकमा चाहिँ के छ त भने खोयङ हगाजे अपचोङ भनेको छ है, रोजगार अनुमति प्रणालीको उद्योगको प्रकार। उद्योगको प्रकारहरू कस्ता कस्ता हुन्छन् त, हामी कस्ता कस्ता उद्योगमा जान सक्छौँ त इपिएसबाट है भन्ने कुराहरू चाहिँ यहाँ दिएको छ है। ल अब हेर्नु त यहाँनिर छेजो अपमा चाहिँ एकदम ठुलो सङ्ख्यामा हैन, उत्पादन क्षेत्रमा चाहिँ हैन, उत्पादन क्षेत्रको उद्योग जुन हुन्छ त्यस्ता उद्योगहरूमा हामी ठुलो मात्रामा ठुलो सङ्ख्यामा माग भइरहेको हुन्छ हैन, त्यस्तो खालको उद्योग हो छेजो अप हैन, उत्पादनमूलक उद्योगमा हैन। अनि खन्सरप भनेको चाहिँ के हो त, निर्माण क्षेत्रमा अथवा निर्माण क्षेत्रको व्यवसाय जुन हुन्छ नि हैन, त्यस्ता उद्योग, त्यस्तो निर्माण उद्योगहरूमा पनि हामी के गर्छौँ त जान सक्छौँ, तर नेपालमा चाहिँ त्यो लागू भएको छैन है। अरू अरू देशबाट चाहिँ जान्छन्, तर नेपालमा चाहिँ हाम्रो गभर्मेन्ट चाहिँ निदाएर बस्ने खालको भएर नभएको खासमा है, नत्र यो भइसक्थ्यो। नोङअप भनेको चाहिँ के हो त, कृषि व्यवसाय हैन, कृषि व्यवसाय, कृषि क्षेत्रको व्यवसाय। अब हेर्नु कृषि क्षेत्रको व्यवसायमा पनि हाम्रो देशबाट ठुलै सङ्ख्यामा जान्छ है। अब यसमा चाहिँ छ भनौँ न हैन, कृषिमा पनि अब धेरै लेडिजहरू चाहिँ यसमा भिसा धेरै लाग्ने चाहिँ यही क्षेत्र हो अझै है, अझै लेडिजको स्पेसल त यहाँ छ अर्को तल हैन। अब हेर्नु छेजोअप र नोङअपमा चाहिँ हाम्रो देशबाट ठुलो सङ्ख्यामा हैन अथवा धेरै कोटा पाइने क्षेत्र हुन् हाम्रो देशबाट चाहिँ है। अब यी कुराहरू पनि इपिएस पनि खास त 2005बाट सुरु भएको हो नि त, हाम्रो देशमा त्यही पनि ढिलो भएर कहिले पुगेको थियो भन्दा 8बाट बल्ल सुरु भएको है। इपिएस सुरु भयो 5बाट, अरू देशहरूले गरिसके, हाम्रो चाहिँ लोद्याङ लोद्याङ गर्दै गर्दै 8सम्म अफर त उसले गरिसकेको थियो पहिले होइन, 5मै गरेको थियो, 3 वर्ष ढिला गरिदियो। हेर्नु त हाम्रो कति ढिला रहेछौँ त हामी। ल अब हेर्नु है, नौँ कृषि क्षेत्रमा चाहिँ दोस्रो हो कि दोस्रो ठुलो सङ्ख्यामा हाम्रो देशबाट जाने होइन। त्यस्तै छुक्साना पनि त्यस्तै हो, अब दोस्रो, अब यी त लगभग एउटै क्षेत्र पनि मानिन्छ होइन, त्यसमा पनि डिभाइड गरेको कुरा हो यो होइन। छुक्साना भनेको के हो त पशुपालन, यो चाहिँ खेतीपातीमा गर्ने काम भयो होइन, त्यस्तो व्यवसाय भयो। यो चाहिँ के हो त पशुपालन व्यवसाय गर्ने खालको भयो होइन, त्यस्तो व्यवसाय। अब यसमा पनि फेरि लेडिजहरू यसमा पनि सेलेक्ट गरिरहेकै हुन्छ है, तर यसमा चाहिँ यसमा भन्दा यसमा अलिकति बेसी है, यसमा चाहिँ अलिक कम हुन्छ है, केटीहरूले अलिक गर्न नसक्ने काम पनि हुन सक्ला, त्यही भएर होइन। अब बङ्गुरहरूमा त केटीहरूको त्यति पर्दै पर्दैन होइन, किनभने बङ्गुरलाई एकदम उचालेरै हिँडाल्न पर्ने हुन्छ कतिपय होइन अवस्थामा होइन, त्यहाँ भनेको केटा नै हो। अब जस्तै पोल्ट्री फार्महरू हुन्छ नि, कुखुरा फार्महरूमा यस्तोमा चाहिँ पर्न सक्छ, अन्डा टिप्ने होइन, उनीहरूलाई दाना दिने, यस्तो चाहिँ लेडिजहरू पनि पर्न सक्छ है। अब भनेको चाहिँ के हो त मत्स्य पालन व्यवसाय। अब मत्स्य पालन व्यवसायमा चाहिँ अथवा त्यस्तो खालको उद्योगमा चाहिँ नेपालबाट चाहिँ पहिला एकचोटि लागू भएको थियो, तर हाम्रो समुद्र छैन नि त, हाम्रोमा त हामी अनुभवी छैनौँ नि त, त्यस्तोमा गएर अब समुद्रमा गएर माछा मार्ने खालको टाइपको, अब फिसिङ गर्ने टाइपको त्यस्तो काम भयो भने हामी त्यति त्यसमा चाहिँ पोख्त छैनौँ नि त होइन। त्यही भएर चाहिँ मान्छे त्यहीँ सिसा चाहिँ डुबिहाल्छ, मरिहाल्छ होइन। त्यही कारणले गर्दा घटना भयो पनि के, दुई चारजना त्यस्तो घटना भयो, अनि त्यही भएर चाहिँ यो चाहिँ अहिले कटअफ गरिदिएको हाम्रो देशबाट, यो क्षेत्रमा जाँदैन मान्छे है। अनि छोसनप भनेको चाहिँ पानी जहाज बनाउने, पानी जहाज निर्माण उद्योग हो। त्यस्तो निर्माण गर्ने उद्योगमा चाहिँ अहिले आएर नेपालबाट पनि धेरै ठुलो सङ्ख्यामा चाहिँ लाने आकलन भएको थियो, तर भएन, विशेष परिस्थितिले त्यो भएको हो कि। यो क्षेत्रमा चाहिँ अब हाम्रो अहिले चाहिँ के छ त, सिप बिल्डिङमा धेरै पास भएर अहिले फ्रिजिङ भएर बसिरहेछन् नि होइन। त्यो कारण के हो त भन्दा कोरियाले चाहिँ ठुलो सङ्ख्यामा चाहिँ पानी जहाजको कन्ट्याक्टहरू चाहिँ पाउनेवाला थियो त्यतिखेर होइन। अनि त्यो पाउँछ भनेर चाहिँ के भयो त भने कोरियाको सरकारले भनौँ न होइन, कम्पनीले त होइन त्यतिखेर त, सरकारले चाहिँ त्यो आकलन गरेर के गर्यो त ठुलो सङ्ख्यामा खुलाइदियो होइन। तर लास्टमा गएर त्यो कन्ट्र्याक्टहरू के भयो त कोरियाले नपाएर चाइनाले पायो के हैन, त्यस्ता कन्ट्र्याक्टहरू। त्यही कारणले चाहिँ अहिले सिप बिल्डिङमा पास भएकोहरू चाहिँ लगभग आधा मान्छे त जाँदैनन् नै, ढुक्कै हो, आधा मान्छेहरू चाहिँ जाँदैनन्, तिनीहरू फ्रिजिङमै बस्ने हो है। त्यो चाहिँ ढुक्कै कुरा हो। त्यो कारण किन भएको हो त भन्दा यदि कोरियाले त्यो आकलन गरे जस्तै तरिकाले कोरियन पानी जहाज कम्पनीहरूले कन्ट्र्याक्ट पाउँथे भने त्यो बेलामा चाहिँ यी मान्छेहरू सबै जान्थे। अब त्यो के हो त, भाग्यको खेल भन्नु पर्यो हैन, त्यही कारणले चाहिँ रोकिएको हो हैन। अब यिनीहरू चाहिँ सम्भवतः सबै मान्छे चाहिँ जाँदैनन्, ढुक्कै हो है। ल अब त्यस्तै इमप भने हेर्नु है, यो पनि नेपालबाट हुने हो हैन, यो चाहिँ नहुनेवाला हो, यहाँबाट नहुने हो, सबैबाट नहुने त होइन हैन। इमप चाहिँ अलिअलि मान्छे हैन गएका पनि छन्, थोरै, भर्खर भर्खर सुरुवात हुँदैछ यो हैन, थोरै मान्छे मात्रै गएका छन्, त्यस्तो धेरै छैन है। भनेको यो के हो त, वन क्षेत्रमा के हैन, वन व्यवसाय हैन क्षेत्रमा चाहिँ थोरै मात्रै भर्खर सुरु भएको हो यो हैन। अब ख्वाङअप चाहिँ त्यति सुरु भएको छैन। ख्वाङअप भनेको के हो त, खनिजहरूको काम गर्ने हैन, खानीको काममा चाहिँ त्यति सुरु भइसकेको छैन यो चाहिँ हाम्रोबाट है। तर यो सर्भिस अप चाहिँ सुरु भइसकेको छ हेर्नु है। यसमा पनि के छ त भन्दा सानो सङ्ख्यामा गएका छन् मान्छेहरू हैन। अस्ति नै यताबाट एग्रीको मान्छेहरूलाई हैन यता सेक्टर चेन्ज गरेर लगभग कति सर्भिसमा चाहिँ 600 जना जतिको रोस्टरमा नाम छ होला है, 600 जना जतिको है। अब त्यसमा अलिअलि मान्छे गए पनि होलान् सायद है, थोरै सानो सङ्ख्यामा, त्यस्तो धेरै त गएको छैन। ल अब सर्भिस अपमा चाहिँ फेरि के पर्छ त भन्दा यस्तो सामानहरू ओसार पसार गर्ने हैन, डेलिभरीको काम हैन, अथवा हुलाकबाट जुन हुन्छ नि त थेकपे गर्ने यस्तो खालको कामहरू। अनि यो तिनटै चाहिँ यही सर्भिस अपभित्रै पर्छ खासमा है। होटेलमा काम गर्ने अनि खोन्दो अपमा काम गर्ने हैन, खोन्दो अप भने नि होटेल भने एउटै कुरा त हो, उस्तै त हो हैन। त्यस्तोमा काम गर्ने सर्भिसको काम हुन्छ नि त जुन हैन, त्यसमा सेवा सुविधाहरू के गेस्टलाई सेवा सुविधा प्रदान गर्ने खालको काम हुन्छ नि, त्यस्तो कामहरू चाहिँ यसैमा अन्तर्गत पर्यो। अनि उम्सिक सर्भिस अप भनेको चाहिँ यो रेस्टुरेन्टमा हो फेरि है, रेस्टुरेन्टमा खाना फुड सर्भिस गर्ने के त्यस्तो खालको कामहरू पनि केमा पर्छ त, यही सर्भिस अपभित्र पर्छ है। यस्ता खालका कामहरूमा अथवा यस्ता खालका क्षेत्रहरूमा चाहिँ हामी नेपालीहरू चाहिँ जान मिल्छ कोरियामा है। अब अपचोङ भनेको चाहिँ के हो त, उद्योगको प्रकार हैन, उद्योगहरूको प्रकार चाहिँ कस्तो कस्तो प्रकारहरू हुन्छ भन्ने खालको कुरा भयो। अनि खासान्जम भनेको के हो त, थप अङ्क है, थप अङ्क के एक्स्ट्रा पाइने अङ्कलाई के भन्छ त, खासानप है। ल अब यहाँ अभ्यासमा जाउँ। खुरिमिल फोको थेवाहरू भन्छङ्गासेयो, चित्र हेरेर वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ एक नम्बरमा चाहिँ के छ त, गाईहरूलाई यहाँ यसो सेवा गरिरहेको यसले होइन त। मुसुन अपचोङल सिन्छङएसयो, कुन उद्योगको प्रकारमा चाहिँ निवेदन दिनुभयो, निवेदन हाल्नुभयो भनेको छ हैन। भनेपछि यसले अब यस्तो चित्र देखेपछि हामीले के भनौँ त, छुक्सानबुल सिन्छङएसयो हैन, पशुपालन व्यवसायमा चाहिँ निवेदन गरे भन्नु पर्यो हैन। त्यस्तै दुई नम्बरमा चाहिँ यहाँ खन्सरपमा काम गरिरहेको देखाएको छ नि त यसले हैन। मुसुन अपचोङल सिन्छङ आगो सिफयो भनेको कुन औद्योगिक क्षेत्रमा चाहिँ निवेदन गर्न चाहना छ, चाहना गर्नुभएको छ भन्यो हैन। के हो त, खन्सरबुल सिन्छङ आगो सिफयो है। अनि त्यस्तै यो 3 नम्बरको चाहिँ के हो त भन्दा यो छेजो अपमा काम गरिरहेछन् जस्तो छ नि त हैन, मेसिनमा चलाइरहेछन् यिनीहरूले हैन। मुसुन अपचोङल सिन्छङ आर्यको हो भनेको कुन औद्योगिक क्षेत्र अथवा को प्रकारमा चाहिँ निवेदन गर्नुपर्ने छ, गर्नुपर्ने विचार गर्नुभएको छ भनेको छ हैन। भनेपछि के हो त, छेजो अप सिन्छङ आर्यको हो भनेको त म्यानुफ्याक्चरिङ क्षेत्रमा चाहिँ निवेदन गर्नुपर्ने छ। अनि त्यस्तै 4 नम्बरमा चाहिँ के छ त, ख्वाङअप हो नि हैन, त्यो के भन्छ खनिजमा काम गर्ने हैन। मुसुन अपचोङल सिन्छङ आल गयो भने है, कुन उद्योगको प्रकारमा चाहिँ तपाईले निवेदन गर्नुहुनेछ अथवा गर्ने योजना छ भने है, केमा त ख्वाङअबुल सिन्छङ आल गयो भनेको त त्यो खनिज क्षेत्रमा चाहिँ के हो त निवेदन गर्नेछु भन्नु पर्यो हैन, गर्ने योजना छ भन्नु पर्यो है। 문법 1मा VST plus नुन्चुल आरत्ता उन्नुन्चुल आरत्ता नुन्चुल मोल्लात्ता उन्नुन्चुल मोल्लात्ताले के अर्थ दिने हो भने ने कुरा ठानेको थिएँ भन्ने अर्थ हो, अथवा सोचेको थिएँ, त्यस्तो मानेको थिएँ भने पनि हुन्छ। त्यस्तै ने कुरा अर्को मोलात्ताले चाहिँ के अर्थ दिन्छ त फेरि ने कुरा थाहा थिएन भन्ने नै हुन्छ है। जस्तै सपोज कस्तो बेलामा प्रयोग हुने हो भने मैले यस्तो सोचेको थिएँ तर यस्तो पो रहेछ भन्ने खालको अभिव्यक्ति दिनु पर्यो कुनै ठाउँमा भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त नचुल आरत्ता चाहिँ त्यस्तोमा हुने हो अथवा उन्नुन्चुल आरत्ता। अनि यस्तो कुरा त मलाई त थाहा थिएन भन्ने खालको अनभिज्ञता जाहेर गर्नु पर्यो भने चाहिँ नजुल मोल्लात्ता उन्नुन्चुल मोल्लात्ता हुन्छ है। ल अब यो लाइनले के भनेको छ त यसमा एकचोटि हेरौँ त। नुन उन्नुन्चुल आरत्ताले चाहिँ थोङ्सा हेङहेङसाए फुछ भनेको त्यो यो ग्रामर चाहिँ क्रियामा अथवा थोङजाक थोङ्सामा अथवा गुणबोधक क्रिया अथवा साङ्थे दोङसामा चाहिँ जोडिएर अत्तन साङवाङल सिल्चेवानन भने कुनै परिस्थिति अथवा अवस्थालाई चाहिँ वास्तविकता, त्यसको वास्तविकतासँग चाहिँ थारुगे इन्सिखाए सुमुल भनेको के हो त अलग हुने गरी परिचित बनाएको कुरालाई केदारासिल्ते भनेको त फरक हुने गरी चाहिँ सम्झना गरेको अथवा सोचिएको मानिएको कुरा बेलामा चाहिँ सायङ अन्धा त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ। त्यस्तो बेलामा के हुने भयो त ने कुरा ठानेको थिएँ अथवा ने कुरा सोचेको थिएँ भन्ने हुन्छ। र नुनचुल मोल्लात्ता अथवा उन्नुन्चुल मोल्लात्ताले चाहिँ थोङ्सा हेङहेङसाए फुछ भनेको चाहिँ क्रियामा गुणबोधक क्रिया, चलायमान क्रिया अथवा गुणबोधक क्रियामा जोडिएर सिल्चे अत्तन साङवाङुल भनेको वास्तविक रहेको कुनै अवस्थालाई अथवा परिस्थितिलाई इन्सिखाजी मोथे सुमुल भनेको के हो त परिचित हुन नसकेको कुरालाई केदारा सिल्ते सायङान्दा भनेको त्यस्तो सम्झना गरेको बेलामा चाहिँ प्रयोग हुन्छ। मलाई त यस्तो कुरा थाहै थिएन भन्ने कुरा सम्झना गर्ने बेलामा चाहिँ के हुन्छ त सोच्ने बेलामा चाहिँ के हुन्छ याद गर्ने बेलामा चाहिँ प्रयोग हुन्छ भन्ने भयो है। ल अब यसलाई प्रयोग गर्ने चाहिँ कसरी त लगाउने थोङ्सा अथवा थोङजाक थोङ्सामा चाहिँ र इत्ता अथवा अप्ता क्रियामा हामीले प्रयोग गर्ने बेलामा चाहिँ के हुन्छ त दुईवटा अवस्था छ, हेन्जे वर्तमान अवस्थामा अनि ख्वाग चाहिँ पास्ट है। यो दुईटा अवस्थामा चाहिँ कसरी प्रयोग गर्ने त भन्दा हेन्जेमा प्रयोग गर्दाखेरि चाहिँ हाम्रो दुईटा अवस्था हुँदैन, दुईटा कन्डिसन हुन्न। के हो त नुन्जुल आरात्ता भने ने कुरा ठानेको थिएँ अथवा त्यस्तो सोचेको थिएँ भन्ने भयो भने चाहिँ नुन्जुल आरात्ता हुन्छ है। तर ने कुरा मलाई थाहा थिएन भन्ने भयो भने चाहिँ नुन्चुल मोल्लात्ता हुन्छ। जस्तै ओदामा चाहिँ ओनुन्चुल आरात्ता भयो भने के हो त आउँछ भन्ने कुरा चाहिँ मैले चाहिँ ठानेको थिएँ, सोचेको थिएँ भन्ने भयो है। अनि मोल्लात्ता भयो भने चाहिँ के हो त ओनुन्चुल मोल्लात्ता भनेको के हो त आउँछ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन, मैले त्यस्तो जानेको थिइनँ भन्ने हुन्छ। त्यस्तै ख्वागमा प्रयोग हुँदाखेरि चाहिँ फाछिम छ भने चाहिँ उन्चुल आरात्ता, अनि छैन भने चाहिँ हुन्छ यस्तो मैले यस्तो भन्ने कुरा ठानेको थिएँ भन्ने भयो भने उन्चुल आरात्ता, अनि मैले चाहिँ त्यस्तो कुरा चाहिँ थाहा पाएको थिइनँ भन्ने भयो भने चाहिँ उन्चुल मोल्लात्ता हुने भयो। जस्तै मक्तामा चाहिँ मगुन्चुल आरात्ता भनेको त खाएको भन्ने कुरा मैले ठानेको थिएँ, खाएको भन्ने कुरा मैले सोचेको थिएँ भन्ने भयो है। त्यस्तै मगुन्चुल मोल्लात्ता भनेको चाहिँ के हो त फेरि खाएको भन्ने कुरा चाहिँ मलाई थाहा थिएन भन्ने भयो है। त्यस्तै यो ख्वागको अवस्थामा चाहिँ के हुन्छ त फाछिम छैन भने अथवा फाछिम र छ भने त्यस्तो दुइटै अवस्थामा के हुन्छ नजुल आरात्ताले के अर्थ दिएको हुन्छ त ने भन्ने कुरा ठानेको थिएँ, सोचेको थिएँ, मानेको थिएँ भन्ने हो है। अनि नजुल मोल्लात्ताले चाहिँ के हो त ने भन्ने कुरा थाहा थिएन भन्ने हुन्छ। जस्तै फोदामा चाहिँ फोन्चुल आरात्ता भने के हो त? हेरेको भन्ने कुरा मैले चाहिँ सोचेको थिएँ भन्ने हो है। अब मोल्लात्ता भयो भने जस्तै फोन्चुल मोल्लात्ता भयो भने हेरेको भन्ने कुरा मलाई थाहा थिएन भन्ने हो है। त्यस्तै फाल्दा भनेको के हो त? बेच्नु है। फाल्चुल आरात्ता भनेको के हो त? बेचेको भन्ने कुरा चाहिँ मैले ठानेको थिएँ भन्ने भयो फाल्चुल आरात्ता रे है। अब बेचेको भन्ने कुरा थाहा थिएन भन्न पर्यो भने चाहिँ फाल्चुल मोल्लात्ता हुने भयो है। त्यस्तै हेङहेङसामा चाहिँ गुणबोधक क्रियामा चाहिँ के हुन्छ त? फाछिम छ भने चाहिँ उन्चुल आरात्ता माथिको जस्तै, अनि फाछिम छ भने चाहिँ र मैले यस्तो ठानेको थिएँ, यस्तो सोचेको थिएँ मैले त भन्ने खालको भयो भने उन्चुल आरात्ता मैले यस्तो कुरा मात्रै जानेको थिएँ, यस्तो ठानेको थिएँ भन्ने भयो भने, यस्तो कुरा चाहिँ मलाई थाहा थिएन भन्ने भयो भने चाहिँ के हो त? के हुन्छ? उन्चुल मोल्लात्ता। जस्तै यस्तो भन्ने कुरा चाहिँ मलाई थाहा थिएन भन्ने कुरा भयो है। जस्तै छाक्ता भनेको सानो हुनु, सानो भन्ने कुरा आरात्ता भनेको सानो छ भन्ने कुरा ठानेको थिएँ अथवा मानेको थिएँ, सोचेको थिएँ भन्ने भयो। अब छागुन्चुल मोल्लात्ता भनेको चाहिँ के हो त? सानो भन्ने कुरा थाहा थिएन, सानो छ भन्ने कुरा थाहा थिएन भन्ने हुन्छ। त्यस्तै हेङहेङसा विशेषणमा चाहिँ प्रयोग गर्दाखेरि चाहिँ फाचिम छैन भने अथवा र फाचिम छ भने दुइटै अवस्थामा चाहिँ के हुन्छ त? नजुल आरात्ता भनेको चाहिँ के हुने भयो? ने कुरा ठानेको थिएँ, सोचेको थिएँ, मानेको थिएँ भन्ने हुन्छ है। अनि नचुल मोल्लात्ता भनेको चाहिँ ने कुरा थाहा थिएन भन्ने हुन्छ। जस्तै खुदामा चाहिँ खुन्चुल आरात्ता भनेको ठुलो भन्ने कुरा थाहा थियो अथवा थाहा थियो भन्नुभन्दा चाहिँ अझै राम्रो के त? यस्तो भन्ने कुरा चाहिँ मैले ठानेको थिएँ, ठुलो छ भन्ने कुरा मैले ठानेको थिएँ तर ठुलो रहेनछ भने जस्तो अवस्थामा। त्यस्तै खुन्चुल मोल्लात्ता भयो भने ठुलो छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन भन्ने हुन्छ है। त्यस्तै मल्दामा चाहिँ कसरी जोड्ने त भन्दा मल्चुल आरात्ता भनेको टाढा छ भन्ने कुरा चाहिँ मैले ठानेको थिएँ है, त्यो ठाउँ चाहिँ टाढा छ भन्ने कुरा मैले ठानेको थिएँ भन्ने भयो है। अनि मन्चुल मोल्लात्ता भनेको टाढा छ भन्ने कुरा मलाई थाहा थिएन, मैले त्यस्तो सोचेको थिएँ भन्ने खालको अवस्था हुन्छ। ल यसमा चाहिँ अलिकति यहाँ इक्जाम्पल पनि हेरिहालौँ त। इक्जाम्पलमा चाहिँ के छ त भने थेक्पे इरी सबि सबे फर्म दैनन्जुल मोल्लासयो भनेको थेप्तेवाला डेलिभरी गर्ने जुन सिस्टम हो त्यो चाहिँ त्यसको काम चाहिँ सेवामूलक क्षेत्रमा चाहिँ समावेश हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन भन्ने कुरा भयो। त्यस्तै खाल्लो सिगा छोसनबुल सिन्छङ हान्जुल आरासयो भने के हो त? खाल्लोजीले यो सिप बिल्डिङ क्षेत्रमा निवेदन गरेको भन्ने कुरा ठानेको थिएँ, मानेको थिएँ, जानेको थिएँ भन्ने हो है। अनि त्यस्तै हानगुगे यरुमी इरखे थौन्जुल मोल्लासयो, कोरियाको ग्रीष्म चाहिँ यसरी गर्मी हुन्छ भन्ने कुरा मलाई थाहा थिएन। उहीँ गएर भोगाईबाट बताउने कुरा हो। जस्तै कोरियामा गयो, कोरियामा गर्मी भोग्यो अनि त्यही बेलामा चाहिँ उसले यस्तो अभिव्यक्ति दिन सक्छ, कोरियाको गर्मी चाहिँ यसरी, ग्रीष्म ऋतु चाहिँ यसरी गर्मी हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा पो थिएन, अहिले पो मैले सोचेको भन्दा फरक पाएँ भन्ने खालको अवस्था भयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ, यस्तो ग्रामर चाहिँ प्रयोग भएको हुन्छ। थेवा इलमा युसुफ र सिगोन बीच भएको वार्तालाप है। युसुफ चाहिँ त्यो कुनै अफिसमा अथवा कम्पनीमा गएको छ, त्यहाँको कर्मचारी जो हो त्यो कर्मचारीसँग चाहिँ यो युसुफको वार्तालाप भएको छ है। के भन्छ युसुफले भने 안녕하세요, नमस्कार, छ 한국에서 일하고 싶어서 왔는데요 भन्छ हैन। म कोरियामा काम गर्न चाहना भएर आएको हो त्यसैले भन्छ, भनेर आफ्नो किन आएको हो भन्ने कुरा बतायो हैन। अनि छिगोनले के भन्छ त, खुरेयो त्यस्तो हो र इच्चोगुरो अन्जुसेयो, यतातिर बस्नुहोस्। मुसुन अपचोङएस 일하고 싶으세요? कुन उद्योगको क्षेत्रमा चाहिँ काम गर्न चाहना राखिसिएको छ भनेर सोध्यो हैन। 제조업, 농업, 어업, 건설업 여러 업종이 있어요 भन्छ हैन। उत्पादन क्षेत्र अनि कृषि क्षेत्र अनि मत्स्यपालन क्षेत्र र अनि निर्माण क्षेत्र 여러 업종이 있어요 हैन। विविध प्रकारका अथवा धेरै प्रकारका क्षेत्रहरू चाहिँ छन् भने है। अनि युसुफले के भन्छ त? खन्सरबी इन्नन चुल मोल्लासयो है। खन्सरब भनेको निर्माण क्षेत्र पनि छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन है। निर्माण क्षेत्र चाहिँ छ भन्ने कुरा थाहा थिएन, अरू त थाहा थियो तर निर्माण क्षेत्रमा काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन भने हैन। खन्सरबुल सिन्छङ हेदो थियो भने हामीले निर्माण क्षेत्रमा कन्स्ट्रक्सनको क्षेत्रमा साइटमा पनि हामीले निवेदन गर्न सकिन्छ, गरे पनि हुन्छ भन्यो हैन। अनि छिगोनले भन्छ के त भने क्रम्यो अवश्य नसकिने त कुरै भएन नि भने जस्तो हैन। 혹시 비슷한 일을 해본 적이 있어요? सम्भवतः तपाईँले त्यस्तो उस्तै खालको दुई खन्सरबमा जस्तो काम हुन्छ त्यस्तै खालको काम चाहिँ काम गरी हेरेको अनुभव छ, तपाईँको त्यस्तो अनुभव छ भनेर सोध्यो हैन। किनभने उसमा इन्ट्रेस्ट देखाइरहेछ नि त उसले हैन, खन्सरबमा इन्ट्रेस्ट देखाइरहेछ हैन। अनि युसुफले भन्छ ने हजुर भन्नको मतलब छ भन्ने खालको आशय आयो हैन। 예전에 건물을 짓는 일을 해본 적이 있어요. योभन्दा पहिला चाहिँ मैले भवन बनाउने काम गरी हेरेको अनुभव छ। छाराल्सु इसिलगत खाथायो, मेरो त्यस्तो अनुभव छ, खन्सरबमा काम गरेको अनुभव छ, मैले राम्रो गर्न सक्छु जस्तो लागेको छ है। अनि छिगोनले के भन्छ त भने छाल्दैन नै हो भने राम्रो हुने भयो नि त त्यसो भए भन्छ कि हैन। किन भन्दा अनुभवी मान्छे पाइने भयो भन्ने भयो नि त यसलाई हैन। त्यही भएर खाथुन अपचोङेस 일해본 경험이 있으면 भनेको छ हैन। उस्तै खालको पेसागत व्यवसाय जुन छ त्यसमा काम गरी हेरेको अनुभव चाहिँ छ भने खासान जमुल फादुल सुइसयो, त्यो जब पाउने बेलामा चाहिँ के हुन्छ अरे त थप प्लस पोइन्ट चाहिँ हैन, एक्स्ट्रा पोइन्ट चाहिँ प्राप्त गर्न सकिन्छ भन्यो हैन। थेदाफे भयो उत्तर दिई हेर्नुहोस् भनेको छ। युसुफ सि는 왜 직원을 찾아왔어요 भने है। त्यो अहिले वार्तालाप भएको जुन कर्मचारी हो अफिसको हैन, त्यसलाई चाहिँ युसुफले चाहिँ किन खोज्दै आयो, किन खोज्दै आयो? 한국에서 일하고 싶어서요 भने भइगयो हैन। अनि त्यस्तै युसुफ 씨는 무슨 일을 해본 적이 있어요? युसुफजीले चाहिँ कुन काम गरी हेरेको अनुभव छ? कुन काम गरी हेरेको अनुभव छ त उहाँले? खन्सरब खनमुरुल छिन्नन छागबुल हेबोन जगी 있어요। अथवा खन्सरबेस इल हेबोन जगी 있어요 भने पनि ठिक छ हैन, त्यसो भन्न नि मिल्यो।
안녕하세요. 저 한국에서 일하고 싶어서 왔는데요.
그래요? 이쪽으로 앉으세요. 무슨 업종에서 일하고 싶으세요? 제조업, 농업, 어업, 건설업, 여러 업종이 있어요.
건설업이 있는 줄 몰랐어요. 건설업을 신청해도 돼요?
그럼요. 혹시 비슷한 일을 해본 적이 있어요?
네. 예전에 건물을 짓는 일을 해본 적이 있어서 잘할 수 있을 것 같아요.
잘 됐네요. 같은 업종에서 일해본 경험이 있으면 가산점을 받을 수 있어요. 오늘도
제시된 표현을 활용하여 대화해 보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाई हेर्नुहोस् भनेको छ। 배 만드는 일을 하고 싶다 हैन, पानी जहाज बनाउने काम गर्न चाहनु छ हैन। अनि छोसनप भनेको पानी जहाज निर्माण उद्योग कम्पनी हैन। अनि 요즘 조선업에서 사람을 많이 뽑다। आजभोलि त्यो पानी जहाज निर्माण कम्पनीमा मान्छेहरू चाहिँ धेरै छनौट हुनु छ हैन। अब यसलाई प्रयोग गरेर कसरी बनाइदियो त? 한국에 가면 무슨 일을 하고 싶어요? कोरियामा गयो भने कुन काम गर्न चाहनुहुन्छ भनेर सोध्यो। 배 만드는 일을 하고 싶어서 पानी जहाज बनाउने काम गर्न चाहना भएर 조선업을 신청하려고 해요 भनेको पानी जहाज निर्माण कम्पनीमा निवेदन गर्नुपर्ने छ भने है। छाल्दैन नै हो, राम्रो हुने भयो नि भने हैन। अर्कोले 요즘 조선업에서 사람을 많이 뽑는데요। आजभोलि पानी जहाज निर्माण कम्पनीमा मान्छेहरू धेरै छनौट भइरहेका छन् त्यसैले भन्छ। किन राम्रो भयो भनेको स्पष्ट पारेको हो हैन। खुरे हो त्यस्तो हो र 조선업에서 사람을 많이 뽑는 줄 몰랐어요। त्यस्तो हो र त्यो पानी जहाज निर्माण कम्पनीमा मान्छेहरू धेरै छनौट हुन्छ भन्ने कुरा चाहिँ थाहा थिएन, मलाई थाहा भएन भने है। अब अर्को हामीले कसरी बनाउनु पर्यो त भन्दा 농사일을 한 경험이 있다 भनेको कृषि बालीहरू उब्जनी गराउने काम गरेको अनुभव चाहिँ हुनु। अनि 농업 भनेको कृषि क्षेत्र हैन अथवा कृषि व्यवसाय। अनि 경험이 있는 업종을 선택하면 가산점을 받다। आफ्नो अनुभव भइरहेको खालको भएको खालको त्यो पेसालाई अथवा त्यस्तो व्यवसायलाई चाहिँ छनौट गर्यो भने एक्स्ट्रा थप नम्बर चाहिँ प्राप्त हुनु छ हैन। अब यसलाई बनाउनुहोस्। 농사일을 한 경험이 있어서 भनेको कृषि बाली उब्जाउने चाहिँ काम गरिहेरेको अनुभव चाहिँ गरेको अनुभव चाहिँ भएर अनि 농업을 신청하려고 해요 भनेको चाहिँ के हो त?
भयो। कृषि व्यवसाय कृषिमा चाहिँ
कृषि क्षेत्रमा निवेदन गर्नुपर्ने छ भन्ने भयो है। छाल्दैन हो, राम्रो हुने भयो नि। अनि के भन्नुभयो?
경험이 있는
경험이 있는 업종을 선택하면 가산점을 받는데요 भनेको चाहिँ के हो त?
받는데요. अनुभव रहेको क्षेत्रलाई चाहिँ छनौट गर्यो भने
छनौट गर्यो भने चाहिँ प्राप्त हुन्छ त्यसैले भन्यो हैन।
प्राप्त हुन्छ।
그래요?
त्यस्तो हो र
경험이 있는 업종을 선택하면 가산점을 받는 줄 몰랐어요.
त्यस्तो हो र अनुभव भएको क्षेत्रमा छनौट गर्यो भने थप नम्बर प्राप्त हुन्छ भन्ने कुरा थाहा थिएन भन्न खोजेको हैन। फारुम उच्चारणमा चाहिँ के छ त भन्दा थुनात्मारुल इय भनेको दुईवटा शब्दहरूलाई जोडेर है। हानमादिरो भनेको एउटै कम्बाइन भएको कुरा अनुरूप चाहिँ हैन, एकै ठाउँमा जोडिएको अनुरूप भन्न खोजेको हैन। फारुमाल्ते जोडिएको अनुरूपले चाहिँ के गर्दाखेरि उच्चारण गर्ने बेलामा थुइनात्मारी भनेको के हो त? पछाडिपट्टिको शब्दमा चाहिँ इ या य यो you in ख्याङ्वेनन भनेको यस्तो अक्षरहरू चाहिँ रहेको अवस्थामा चाहिँ है न सोरिरो सोरिरिल भनेको त न आवाजलाई हैन, त्यस्तो न भन्ने अक्षरलाई अक्षरको आवाजलाई चाहिँ छम्गा आयो भनेको हो त थप गरेर भनेको कि हैन, एडिसन गरेर थप गरेर हैन के गर्न सकिन्छ अरे नि यस्तै ठाउँमा लगेर त्यसलाई थप गरेर के गर्न सकिन्छ? नि न्या न्य न्यो न्यु रो फारुमान्दा त्यो अनुरूप चाहिँ के गर्न सकिन्छ? उच्चारण गर्न सकिन्छ भने है। इते यो बेलामा यसरी बनाइएको बेलामा भन्न खोजेको होइन। आफ उम्जरे खुद छाउमी भनेको अगाडिपट्टिको शब्दांशको खुद उम्छ छाउमी भनेको हो त अन्तिमको व्यञ्जन त्यही नवाला अथवा न आएको छ नि हैन, अघि यहाँ न भने जस्तै खालको त्यस्तो व्यञ्जन चाहिँ छाङेउम इन ख्याङो भनेको हो त अपूर्ण खालको। छाङे भनेको के हो त? अपाङ्गता हो कि खासमा है, अपाङ्गता है, अपुरो हो। त्यस्तो खालको आवाज रहेको अवस्थामा हैन, त्यस्तो आवाज रहेको अवस्थामा चाहिँ खाथुन उइचिएस भनेको उस्तै खालको स्थानमा चाहिँ नानन फिउरो भनेको आउने, उस्तै ठाउँमा चाहिँ आउने, फिउमुरो भनेको चाहिँ के हो त? नाकेश्वर अनुरूप चाहिँ फारुमान्दा हैन, त्यो नाकेश्वर अनुसार चाहिँ उच्चारण हुन्छ भन्यो। तोहान अनि फेरि र फाछिम थुइए, यस्तो बेलामा र फाछिम भएको छ भने त्यसको पछाडि चाहिँ छम्गा दैनन् भनेको के हो त? थप हुने नसोरिनन्, त्यसरी थप हुने नसोरी चाहिँ के हुन्छ त? स्वर चाहिँ के हुन्छ त? र रो फारुमान्दा हैन, र अनुरूप चाहिँ उच्चारण हुन्छ भनेको छ है। अब यहाँ हेर्नु त एक नम्बरमा के छ त? हान इल हो नि खासमा त हैन, हान इल हो। यसलाई कसरी उच्चारण गर्नु पर्यो त? माथि व्याख्या गरे अनुसार चाहिँ हान्निल है। अनि ओत इप्ता हो नि त हैन, ओत इप्ता हो नि हैन, ओत इप्तालाई चाहिँ ओन्निप्ता गर्नु पर्यो है। हानिल भनेको चाहिँ के हो त? कोरिया र जापान भन्न खोजेको हैन। अनि हानिल छङ्जे युद्ध भनेको थियो नि हैन, हो त्यस्तो के हैन। ओत इप्ता, ओत भनेको कपडा भयो, इप्ता भनेको लगाउनु है, तर उच्चारण के हुने भयो त? ओन्निप्ता है। अनि छाल भनेको राम्रो अथवा राम्ररी हैन, इप्ता भनेको लगाउनु है। अब के हुने भयो त? उच्चारण गर्दाखेरि हामीले के गर्नु पर्यो? छाल्लिप्ता है। अनि हाल इल अप्सी, अब हालिल भनेको चाहिँ के हो त? गर्ने काम हो हैन। अनि अप्सी भनेपछि के हो त? नभइकन है। अब यहाँ अर्थ चाहिँ यस्तो लाग्ने हो हैन, गर्ने काम नभई भन्न खोजेको हो हैन। उच्चारण के हुने भयो त? हाल्ली रप्सी, हाल्ली रप्सी हुने भयो, हाल्ली रप्सी, गर्ने काम नभइकन भन्नु भने गर्नुपर्ने काम चाहिँ नभइकन है। अब जाउँ हामी ऐमा शब्द दुईमा चाहिँ के छ त? खोयङ हगाजे छुयप छल्चा भनेको छ है। रोजगार अनुमति प्रणालीको रोजगारीको प्रक्रिया भने पनि ठिक छ, अब रोजगारीमा लाग्ने प्रक्रिया भने पनि ठिक छ है। हामी खोयङ हगाजे अथवा इपिएस को मार्फत हामी कोरिया जान लागिरहेछौँ नि, हामी के छ त भन्दा यही प्रोसेसिङको सुरुवाती चरणको लागि हामीले के गरिरहेछौँ त? यहाँ तयारी गरिरहेछौँ अहिले हैन। जस्तै यहाँ हेर्नु त इल्छा फ्याङ्गा भनेको छ नि हैन, पहिलो चरणको मूल्याङ्कन है। पहिलो चरणको मूल्याङ्कन कसरी हुन्छ त? तपाईहरुलाई इपिएस टपिकको इक्जाम गराएर हैन, भाषाको परीक्षा गराएर गर्छ नि त उसले हैन। हाङ्गुगा नुङनेक सिएम भनेको के हो? कोरियन भाषा क्षमता परीक्षा। कोरियन भाषामा क्षमता कतिको छ भनेर परीक्षा लिने हो नि त यो हो। त्यस्तो परीक्षा अथवा त्यसलाई के भनिन्छ? इपिएस टपिक भन्छ है, इपिएस टपिक इक्जाम भन्छ हैन। त्यो चाहिँ तपाईहरुले दिने हो। के हो त? पहिलो चरणको मूल्याङ्कनमा है। अब त्यसमा यहाँ के भनेको छ? हाङ्गुगा नुङनेक सियम इपिएस टपिक फम्निदा है। त्यसमा के गरिन्छ त? हामीले कोरियन भाषा क्षमता परीक्षा दिइन्छ है, दिने हुन्छ हैन। त्यसपछिको प्रोसेस हामी त्यहाँ पास भइयो भने त्यो परीक्षामा पास भइयो भने इच्छा फेङ्गा भनेको त दोस्रो चरणको मूल्याङ्कनमा चाहिँ हाम्रो के हुन्छ त? खिनुङ सियम भनेको हो त स्किल टेस्टको परीक्षा हुन्छ है। यो पास भइसकेको मान्छेलाई केमा इन्भल्भ गराउँछ त उनीहरूले? स्किल टेस्टको परीक्षामा, दोस्रो चरणमा है, दोस्रो स्टेपमा गरिने यो हो भनेर दिएको। खिचो खिनुङवा छेर्यक मित मेन्जप फेङ्गारुल फात्सुम्निदा भनेको छ। खिचो खिनुङ भनेको हो त बेसिकल्ली उसको स्किलहरू के हैन, बेसिक स्किलहरू के के छ हैन त्यो, र अनि छेरेक भनेको ऊ फिटनेस चाहिँ छ कि छैन त हैन, शारीरिक स्फूर्ति उसको छ कि छैन त हैन, शरीर कस्तो खालको छ त है, हेल्दी छ कि छैन भन्ने कुरा टेस्ट गराउँछ, फिजिकल्ली टेस्टहरू हैन। अनि र अनि के हो त मेन्जप फेङ्गाहरू फात्सुम्निदा, अनि फेरि त्यहाँ के हुन्छ त अन्तर्वार्ताहरू पनि लिइन्छ हैन। के छ त बेसिकल्ली उसको चाहिँ क्षमता कस्तो छ त्यो चेक गर्छ। अर्को शारीरिक फिटनेस चाहिँ छ कि छैन त हैन, शारीरिक रूपमा चाहिँ ऊ तन्दुरुस्त छ कि छैन त्यो गराउँछ। र अर्को चाहिँ अन्तर्वार्ता लिन्छ। यति काम चाहिँ कहाँ हुन्छ त? स्किल टेस्टको इक्जाममा दोस्रो चरणको मूल्याङ्कनमा हैन। त्यसपछि खुजिक्चा भनेको त रोजगारी खोज्ने मान्छे है, रोजगारी खोज्ने मान्छे जब सेकर हैन, जब खोज्ने मान्छेहरूको हैन। म्यङबु भनेको के हो त? सूची, के सूची, नेम लिस्ट भनौँ न हैन, नाम लिस्ट चाहिँ अब त्यही रोस्टर भनेकै त्यही हो हैन। त्यो रोजगारीमा लाग्न चाहना गरेका मान्छेहरूको लिस्टलाई चाहिँ छाक्सङ भनेको हो त तयार पार्छ, बनाउँछ है। र अनि सोङबु अनि के हो त कोरियामा पठाउँछ है। त्यसलाई भनिन्छ के त खुजिक्जा मेङबु छाक्सङबित सोङबु है। रोस्टर तयार पार्ने अथवा सूची तयार पार्ने, को को मान्छेहरू योग्य छन् भनेर हैन, अनि तिनीहरूको लिस्ट चाहिँ कहाँ पठाइदिने? कोरियामा पठाइदिने काम गर्छ। अनि अब हेर्नु हाप्क्यो खान सारामधुरे, अब फेरि हेर्दा यसरी पास भएका है मान्छेहरूको हैन, भन्नाले यो दुईटा परीक्षामा पास भएका मान्छेहरूको खुजिक्चा मेङबु, यसको व्याख्या हो नि त, यो त यो कुराको व्याख्या हो नि त हैन। खुजिक्चा मेङबु भनेको त रोजगारी खोज्ने मान्छेहरूको लिस्ट र लिस्टलाई चाहिँ छाक्सङ हेस भनेको लेखेर तयार पारेर भनेको हैन, बनाएर भनौँ जे भन्नुहोस् हैन। हाङ्गुगे फोनेमनिदा के गर्छ त कोरियामा पठाइदिन्छ भने है, यसरी पठाइदिन्छ। पठाइसकेपछि अनि कोरियाबाट चाहिँ के हुन्छ त? कोरियाको मानव संसाधन केन्द्रले चाहिँ के गर्छ त? एचआरडीले चाहिँ फ्युजन खुल्लो खेयाक छेगेल भनेको छ हैन, स्तरीय श्रम सम्झौता पत्र तयार पार्छ है। कसले पार्छ त? एचआरडी कोरियाले पारिदिन्छ हाम्रो लागि है। हामी त त्यहाँ हुन्छौँ त हुन्नौँ नि त है। एचआरडी कोरियाले कम्पनीसँग चाहिँ के गर्छ त? लेबर कन्ट्र्याक्ट तयार पार्छ। अब त्यसो हो भन्ने भने त यहाँ पनि त पहिला कम्पनीले छनौट गरेपछि बल्ल तयार पार्ने हो यो त हैन, छनौट गरेको कुरै छैन यहाँ हैन। पहिला कम्पनीले छान्छ, इस्यु हुन्छ नि त हैन, छान्ने प्रक्रिया अन्तर्गतै आउँछ आउन त हैन, यसैसितै जोडिएको कुरा हो हैन। अनि त्यसपछि छानिसकेपछि इस्यु, छान्नु भन्नुको मतलबै इस्यु हुनु हो हैन, इस्यु हुनु भनेकै के हो? छान्नु हो है। त्यसरी छानिसकेपछि चाहिँ के हुन्छ त? स्तरीय श्रम सम्झौता पत्र तयार पार्छ भन्नको मतलब लेबर कन्ट्र्याक्ट फर्म भरिन्छ नि हामीले हैन, हो त्यो लेबर कन्ट्र्याक्ट फर्मको कुरा हो कि यो चाहिँ हैन। अब यसको व्याख्या के गरिदिएको छ त? हाङ्गुगेस इराल वेसा वा खुल्लो खेयागल आम्निदा। लेबर कन्ट्र्याक्टमा के हुन्छ त भन्दा जुन कम्पनीसित हामीले कम्पनीमा गएर काम गर्ने हो त्यही कम्पनीसित हामीले लेबर कन्ट्र्याक्ट गर्ने हो हैन, त्यस्तो सम्झौता पत्र चाहिँ तयार पार्छ। कसले पारिदिन्छ त यो? एचआरडी कोरियाले पारिदिन्छ, हामी त्यहाँ हुँदैनौँ है, उसैले पारिदिने हो। अनि त्यसपछि साजन छुयब खेयुक भनेको छ हैन। साजन भनेको कोरियाको यो प्रोसेसिङ गर्नुभन्दा पहिलेको भन्न खोजेको कि हैन, अग्रिम अगावै हैन, अगावै भन्नाले यो प्रक्रिया सुरु हुनुभन्दा अगावैको हैन। छुयब खेयुक भनेको त काममा नियुक्त हुँदाखेरि रोजगारीमा लाग्नेसित सम्बन्धित रहेको तालिम है, रोजगार सम्बन्धी तालिम भनौँ न हैन।
त्यस्तो तालिम चाहिँ अगावै लिइन्छ। यहाँ भैँसेपाटीमा गएर तालिम दिन्छन् एक हप्ताको है, एक हप्ताको तालिम लिन्छन् नि, हो त्यही तालिमको कुरा गर्यो यसले हैन। त्यो कहिले त जब एप्लिकेसन फर्म भरिसकेपछि। तर कहिलेकाहीँ इन्सिडेन्टली के हुनसक्छ भन्दा छिट्टो त्यसलाई उडाउनु पर्ने छ भने यो दुइटै प्रोसेस सँगसँगै गरेको हुन्छ हैन। हुन त पहिला यो प्रोसेस गर्ने हो अनि त्यसपछि यो हो हुन चाहिँ हैन प्रक्रियागत रूपमा त, तर कहिलेकाहीँ यस्तो हतार छ भने चाहिँ पहिले यो गरिहाल भन्छ पनि पठाउँछ के है। यो भनेको चाहिँ के हो त हेर्नु त, हानगुगे खागी छने भनेको कोरियामा जानुभन्दा पहिले हाङ्गुगवा हाङ्गुक मुना है, कोरियन भाषा र कोरियन संस्कृति। अनि फब्रिल भनेको के हो त त्यहाँका नियम कानुनसित सम्बन्धित कुरा है। अनि सानबान्जन दुङ्गे धे भनेको त औद्योगिक सुरक्षा आदि इत्यादिको बारेमा। खेयुगुल फात्सुनिदा भनेको त तालिम लिइन्छ हैन। यस्ता विभिन्न खालका तालिमहरू लिइन्छ। के के कुरामा तालिम लिइन्छ अरे त कोरियन भाषा पनि त्यहाँ सिकिन्छ अरे हैन। भाषा त के सिक्नु त्यो 7 दिनमा हैन, त्यही पनि यसो वागिन गर्ने कुरा भनौँ न हैन। अनि हाङ्गुक मुना कोरियन संस्कृति भनेको कस्तो हो भन्ने कुराको पनि त्यहाँ सिकाउँछ अरे हैन। फब्रिल भनेको कस्ता कस्ता कानुनी कुराहरू हामीलाई आवश्यक पर्छ त कोरियामा गयो भने भन्ने कुरा सिकाउँछ है। अनि सानबान्जन भनेको के हो त औद्योगिक सुरक्षासित सम्बन्धित रहेका हैन, औद्योगिक सुरक्षामा के हामीले सावधानी अपनाउनु पर्छ भन्ने खालको कुराहरू भनौँ न, यस्ता कुराहरू आदि इत्यादिको बारेमा चाहिँ त्यहाँ तालिम दिन्छ 7 दिने तालिममा है। अनि त्यसपछि चाहिँ इपकुक मित, यसपछि चाहिँ तालिम लिइसकेपछि त अब सकियो नि त हैन। हुन त अब भिसा लाग्ने अनि त्यो टोपी सोपी बाँड्ने हुन्छ हुन त हैन, तर यहाँ चाहिँ त्यो राखिदिएको छैन। एकैचोटि कहाँ पुर्यायो त यसले, कोरियामै पुर्याइसक्यो अब यसपछि है। इपकुक मित छुयप खेयुक भने के हो त प्रवेश गर्ने, इपकुक भने के हो त कोरियामा प्रवेश गर्ने, र छुयप खेयुक भनेको फेरि के हुन्छ त कोरियामा प्रवेश गरिसकेपछि रोजगार सम्बन्धी तालिम फेरि त्यहाँ पनि लिन्छ 16 घन्टाको हैन, अथवा 2 रात 3 दिनसम्म हामी त्यहाँ बसेर हैन त्यो चाहिँ तालिम लिन्छ है। त्यस्तो तालिमलाई चाहिँ को विषयमा चाहिँ यसले के भने त इपकुक मित छुयप खेयुक, कोरिया प्रवेश गर्ने र रोजगार सम्बन्धी तालिम लिने कुरा हैन। यसमा चाहिँ के व्याख्या गरिदियो त भन्दा हाङ्गुगे इप्कुखान थाउम भने कोरियामा प्रवेश गरिसकेपछि छिकचाङ मुना भनेको कार्यस्थलको संस्कृति अनि ख्वानगे फम्न्यङ दुङे ख्वानन भनेको त आफूसित सम्बन्धित भएका कानुनसित सम्बन्धित कुरा आदि इत्यादिसित सम्बन्धित रहेको खेयुगुल फात्सम्निदा भनेको त्यस्तो तालिम लिइन्छ भनेको छ हैन। यो भनेको चाहिँ त्यो भयो हैन। अब त्यसपछि चाहिँ त्यहाँ पनि त्यो प्रक्रिया सकिएपछि अब साहुहरू लिन आउलान् अथवा साहु कम्पनीको कुनै मुख्य मान्छे हैन, सिनियर मान्छे लिन आउला हैन, साहु आउला अथवा कोही सिनियर मान्छे आउला हैन, त्यस्तो मान्छे आएर लाने हुन्छ हुन त हैन। एकैचोटि काममा त्यहीँबाटै त्यहाँ कसरी नियुक्ति हुन्छ र हैन, त्यो चाहिँ छ। अब यहाँ चाहिँ सापचाङ फेची भनेको चाहिँ के हो त भन्दा काममा गएर नियुक्ति हुने हो, काममा नियुक्ति हुने हैन। काममा नियुक्ति हुनेको बारेमा चाहिँ यसले के बताएको छ त भन्दा खेयाखान वेसाए फेची थोय भनेको हामी चाहिँ सम्झौता गरिएको, पहिले सम्झौता भएको थियो नि त हैन, फेजुन खुल्लो खेया छेगेल भइसकेको छ नि त यहाँ हैन, एचआरडी कोरियाले गरिदिइसक्यो नि, त्यही कम्पनीमा चाहिँ हामी जाने हो हैन। खेयाखान वैसा त्यस्तोरी यहाँ चाहिँ सम्झौता भएको जुन कम्पनी हो त्यसमा चाहिँ फेची थोय भनेको काममा नियुक्ति भएर इरल सिजा खाम्निँदा अनि काम सुरु गरिन्छ। अब पुरै प्रक्रिया सकियो उहाँ गएर काम लाग्ने हैन। यसरी चाहिँ हाम्रो कोरियामा जाने प्रक्रिया चाहिँ सम्पन्न हुन्छ है। ल अब हेर्नु है, यहाँ फिजा भनेको छ है, यो चाहिँ खाने पिज्जा होइन कि के त भिसा है। अनि सिनिप सावन भनेको के हो त नयाँ कर्मचारी, नयाँ एम्प्लोइ हैन, नयाँ जोइन हुने खालका कर्मचारीहरू हैन। अनि खोङजी भनेको के हो त सूचना है। अनि होलसिन भनेको एकदमै भन्दा ठिक होला ठ्याक्कै हैन। ल अब यहाँ हेर्नु अभ्यासमा जाउँ।
관계 있는 것끼리 연결하세요. सम्बन्धित हुने कुराहरूलाई एक आपसमा जोडा मिलाउनुहोस्। अब यो पढिहालौँ त एकचोटि के हुँदो रहेछ। सापचाङ भनेको के हो त? कार्यस्थल अथवा काम गर्ने कम्पनी भनौँ न हैन। त्यस्तो ठाउँ, कम्पनीको त्यो ठाउँमा स्थानमा चाहिँ खास गएर इरल सिधा खेयो भनेको काम सुरु गरिन्छ भन्यो है। यस्तो कुरा चाहिँ के होला त? सापचाङ फेची होला हैन। काममा नियुक्ति हुने कुरा बतायो नि त्यसले हैन। अनि त्यस्तै इराल वेसावा खुल्लो खेयागल हेयो है, काम गर्ने कम्पनीसँग चाहिँ श्रम सम्झौता गरिन्छ, त्यस्तोलाई के भन्छ त? फेजुन खुल्लो खेयाक छेगेल भन्ने भयो हैन। त्यस्तै हाङ्गुगे खागी छने खेगुल फादायो भने कोरियामा जानुभन्दा पहिले तालिम लिइन्छ, प्राप्त गरिन्छ भन्यो हैन। त्यो भनेको के हो त? साजन छुयब ठेक हैन। त्यो कोरिया जाने प्रोसेस गर्नुभन्दा पहिले लिने तालिम भन्नु खोजेको हैन। अनि सियमे हाप्क्यखान सारामधुरे भनेको परीक्षामा पास भएका मान्छेहरूको मेङदान भनेको के हो त? नाम लिस्टलाई मान्दु रह्यो भनेको बनाइन्छ भन्यो है। केसित सम्बन्धित भयो त यो? खुजिक्चा मेङबु छाक्सङ भनेको रोजगारी खोज्ने मान्छेहरूको लिस्टलाई चाहिँ तयार पार्ने कुरा अन्तर्गत भयो यो हैन। भिएसटी प्लस गे दोइदाले के हुन्छ त? ने हुनु है, ने बन्नु भने पनि ठिक छ है, तर अलि अड सुनिन्छ सुन्नलाई हैन। हुन चाहिँ आपत्ति चाहिँ छैन त्यसो भने पनि, तर सुन्दा अलि अड सुनिन्छ। ने हुनु अलि इजी सुनिन्छ हैन, त्यसो नभने ठिकै होला, तर बुझ्नको लागि चाहिँ ने हुनु भने पनि ठिक छ, ने बन्नु भने पनि कुनै परिस्थिति जस्तो बन्ने कुरा क्रिएट हुने अवस्थालाई बताउँछ, त्यही भएर ने बन्नु भने पनि ठिक छ हैन। ने बन्नु भन्नु र ने हुनु भन्नु त हैन, सारांशमा त तिनीहरू दुइटै एउटै हुन् हुनलाई हैन, त्यही भएर केही फरक नपरे हो। अब जस्तै के हो त भन्दा कुनै बाहिरी प्रभावको कारण स्थितिमा आएको परिवर्तनलाई उजागर गर्छ यसले है। कुनै बाहिरी प्रभावको कारण के हुन गयो त? स्थितिमा परिवर्तन हुन आयो, त्यही परिवर्तन भए अनुसार निक्रियोल भएको अवस्थालाई बताउने हो। र अब यो चाहिँ के हो त भन्दा गे हादासँग चाहिँ हामी अलिकति झुक्किने हुन्छ। गे हादा भनेको चाहिँ के हो त? ने बनाउनु है, अथवा नसक्ने बनाउनु हो। फेरि है उस्तै उस्तै लाग्छ हामीलाई, तर यस्तो फरक छ। के हो त भने गरिदिएर हामीले केही गरिदिएर अरूलाई त्यस्तो गर्न सक्ने स्थितिमा पुर्याइदिनु चाहिँ के हो? गे आधा है। अनि अरू बाहिरी प्रभावको कारणले तपाईँले गर्ने काममा चाहिँ परिवर्तन आयो, बदलाव आयो है, त्यस्तो बेलामा चाहिँ के हो त? गे दोइदा हुन्छ है। यसरी बुझ्नु पर्यो। तर गर्नै पर्छ भनेर कसैलाई बाध्य बनाइयो भने त्यस्तो बेलामा चाहिँ त्यस्तो आदेश दिइयो भने तपाईँ गर्नै पर्छ यो नेसेसरी छ भनेर बाध्य तुल्याइयो भने त्यति बेला चाहिँ के हुन्छ त? थोरो खाँदा है, गर्नै पर्छ भनेर हैन बाध्य तुल्याइयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? गर्नै पर्ने बनाइयो के, कसैलाई गर्न बाध्यकारी बनाइदिने के हैन, गर्नै पर्छ भन्ने बनाइदिनेलाई चाहिँ के हो त? थोरो खाँदा। यी तिनवटा ग्रामर चाहिँ उस्तै उस्तै मिल्दो खालका छन् के है, हेर्दाखेरि उस्तै लाग्ने हो तर फरक त फरक भइहाल्यो हैन। जस्तै कसैलाई यो काम गर्नै पर्छ भनेर बाध्यकारी बनाइयो, तुल्याइएको अवस्थालाई उजागर गर्नु पर्यो भने के हुन्छ त? थोरो खाँदा हैन, बाध्य बनाइएको अवस्था भयो भने है। अनि उसलाई सजिलैसित त्यो काम गर्न सक्ने क्यापेबल बनाइयो भने चाहिँ के भयो त? गे आधा है। कुनै परिस्थितिले गर्दाखेरि यस्तो परिस्थिति सिर्जना भयो हैन भन्ने त के हो त? आफैमा होला अथवा नेचुरल्ली कुनै परिस्थिति सिर्जना होला, त्यस्तो भयो भने चाहिँ के हुन्छ त? गे दोइदा है। ल अब हेर्नु है यहाँनिर यो तिनटाको फिग्यो पनि भइहाल्यो। अब यसमा हेरौँ त, गे दोइदानन् छुरो थोङसाए फुछ भनेको गे दोइदा अथवा ने हुनु भन्ने कुरा अथवा त्यस्तो ग्रामर चाहिँ छुरो प्राय जस्तो थोङसाए फुछ भनेको त क्रियामा जोडिन्छ र वेबु योइने उये भनेको छ हैन। वेबु भनेको त बाहिरी है, बाहिरी। योइन भनेको के हो त? तत्त्व, तत्त्व पदार्थ जे भन्नुहोस् हैन, तत्त्व। ए उये भनेपछि के हो त? तत्त्वको कारण भएर हैन। त्यस्तो कारणले साङवाङइना साङथेगा भनेको परिस्थिति अथवा अवस्था चाहिँ, अब हेर्नु है, बाहिरी तत्त्वको कारणबाट चाहिँ परिस्थिति अथवा अवस्थामा चाहिँ फेन आयो भनेको त परिवर्तन भएर। अब हेर्नु है, परिस्थितिमा परिवर्तन आएर हैन, अतन खेलगुआए इरुवासुमुल नाथानेन्दा भनेको छ। कुनै खालको नतिजा हैन त, नतिजामा भनेको छ। हेर्नु है, नतिजामा कुनै खालको नतिजामा पुगेको कुरालाई उजागर गर्छ। हेर्नु है, गेदोइदा चाहिँ प्राय जस्तो क्रियामा जोडिन्छ र बाहिरी तत्त्वको कारणले चाहिँ परिस्थिति अथवा अवस्थामा परिवर्तन आएर कुनै खालको नतिजामा पुगेको कुरालाई उजागर गर्छ है। त्यस्तो बेलामा के ग्रामर प्रयोग हुन्छ त? गेदोइदा है। अब हेर्नु त यहाँ उदाहरणको लागि हामीलाई के दिएको छ त? थियान्सी यप फाङेस साल्गे थेसयो भनेको छ। थियान्जीको छेउमा रहेको कोठामा अथवा छेउको कोठामा है, साल्गे थेसयो भनेको के हो त? बस्ने भए। के हो त? यो बस्नेसम्म पुग्दाखेरि के के तत्त्वहरूले त्यहाँ प्रभाव पार्यो होला, असर पार्यो होला हैन, त्यसैको कारणले चाहिँ म त्यहाँ बस्ने भएँ, त्यहाँ बसोबास गर्ने भएँ, त्यो टुङ्गोमा पुगेँ भन्नु खोजेको हो नि त। त्यो टुङ्गे त्यस्तो नतिजामा पुगेको कुरा हो नि त हैन। हो, यस्तो कुरालाई बताउँछ। अब हेर्नु त, फुवाङसीआगो खाथुन वेसाएस भनेको फुवाङजीसँग उस्तै कम्पनीमा अथवा एउटै कम्पनीमा भन्न खोजेको होइन। इरागे थोयसयो भनेको काम गर्ने भएँ, काम गर्ने टुङ्गोमा पुगेँ म होइन, त्यस्तो नतिजामा पुगेँ भन्न खोजेको होइन त। हो, के अब त्यहाँ हो नि त, त्यहाँ त धेरै पापड बेलियो होला त्यति बेलासम्म होइन। त्यस्तो तत्त्वको कारणले, त्यहाँ भएका प्रभाव पार्ने तत्त्वहरूको कारणले म त्यो टुङ्गोमा पुगेँ होइन, त्यो नतिजा निस्कने ठाउँमा पुगेँ भनेको हो नि त होइन। हो, त्यस्तो बेलामा चाहिँ के हुन्छ त? गेदोइदा है। हाङ्गुगे ओन उये हु भने होइन, कोरियामा आएपछि है, कोरियामा जब आएपछि हाङ्गुगे दे थ मानी आल्गे थेसुम्निदा है, कोरियाको बारेमा अझै धेरै थाहा पाउने भएँ भन्यो है, जान्ने भएँ। किन भन्दा पहिला जानेको थिइनँ होइन, केही तत्त्व के हो त, त्यहाँको वातावरणलाई एउटा तत्त्व मान्न पर्यो होइन, त्यहाँको इन्भाइरोमेन्टलाई एउटा तत्त्व मान्यो भने त्यसकै कारणले चाहिँ के हुने भयो त, यो कोरियाको बारेमा धेरै थाहा पाउने भयो होइन, नतिजा त्यहाँसम्म पुग्यो होइन। हो, यस्तो कुरालाई उजागर गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? गेदोइदाको प्रयोग हुन्छ। अभ्यासमा जाउँ। आलमाजुन गसल खोल्ला मुन्जाङल वानसँग मिलेको कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। होन्जा फाङल सुदा भनेको छ होइन, एक्लै कोठा प्रयोग गर्नु। अनि आन्जन सूचीगुल आल्दा भनेको त सुरक्षा नियम थाहा पाउनु होइन। अनि इरल सिधा खादा काम सुरु गर्नु। हाङ्गुगेस इराल खिवेरल अत्ता भनेको छ है, कोरियामा काम गर्ने अवसर हासिल गर्नु है, त्यस्तो अवसर मौका हासिल गर्नु होइन। खिवे भनेको के हो त? अवसर, मौका है। ल, अब यो चाहिँ कुन चाहिँ मिल्छ यहाँ, हामीले गे द्वेदा प्रयोग गरेर ग्रामरलाई राखेर होइन, यिनीहरूसँग जोडेर पुरा गर्नु पर्यो है। जस्तै साजन छुयब खेयोगी मोदु कुन्नास भनेको छ होइन, कोरियामा रोजगारीमा लाग्ने प्रक्रिया भन्दा पहिलेको होइन रोजगार सम्बन्धी तालिम चाहिँ सबै सकिएर होइन, सबै सकिएपछि त अब के गर्छ त मान्छेले? इरल सिजाक हागे थेयसयो भनौँ न होइन, पहिल्यै लिने खालको रोजगार सम्बन्धी तालिम चाहिँ सबै सकिएर होइन, त्यो कोरियामा रोजगारीमा लाग्ने भन्दा पहिले गर्नुपर्ने रोजगार सम्बन्धी तालिम चाहिँ सबै सकिएर काम सुरु गर्ने भएँ भनेको है।
काम चाहिँ अब सुरु गर्ने भए, त्यो तालिमहरू सबै सकियो, अब काम के गर्ने भए? सुरु गर्ने भए। त्यो काम सुरु गर्ने नतिजा निस्कनलाई चाहिँ के तत्त्वको यहाँ प्रभाव परेको छ त? यो साधन छुयब खेयुबको हैन, त्यो विशेष तत्त्व मान्नु पर्यो त्यसलाई हैन, त्यस्तो तत्त्वले प्रभाव पारेको हो हैन, नतिजा त्यहाँ पुग्न गएको हो। अब 회사에서 안전교육을 받아서 कम्पनीबाट सुरक्षा सम्बन्धी तालिम चाहिँ प्राप्त गरेर लिएर है, 안전 수칙을 알게 되었어요 भयो है। अनि त्यस्तै रुममेटगा खोयाङुरो थोरागास, रुममेट भनेको के हो त? सँगै बस्ने साथी हैन, रुममा सँगै बस्ने रुम पार्टनर भनौँ न हैन। रुम पार्टनर चाहिँ गाउँतिर फर्केर गएर भन्न खोजेको कि हैन, गाउँबाट आएको थियो उतै गइसक्यो फर्केर हैन, गएर चाहिँ होन्जा फाङल सुगे। अब एक्लै बस्ने परिस्थितिमा चाहिँ कसरी पुग्यो त ऊ? रुममेट चाहिँ गाउँतिर फर्केर जाने, त्यो एउटा विशेष तत्त्व मान्नु पर्यो हैन, त्यही भएर है। त्यस्तै 한국어 능력 시험 अथवा EPS टपिक과 기능 시험에 합격해서 अब कोरियन भाषा क्षमता परीक्षामा पनि पास भयो, स्किल टेस्टमा पनि पास भएर अनि के गर्ने होला त? 한국에서 일할 기회를 얻게 되었어요 गर्नु पर्यो है। 그림을 보고 보기와 같이 대화를 완성하세요. चित्रलाई हेरेर उदाहरणको जस्तै वार्तालापलाई पुरा गर्नुहोस् भनेको चाहिँ यहाँ फोगीमा हामीलाई के दियो त भन्दा कम्प्युटर खेल आन्ने भनेको छ हैन, कम्प्युटर तालिम, कम्प्युटर सम्बन्धित तालिमको जानकारी सूचना हैन। मोजिब किगान भनेको छ है, सदस्यहरूलाई थप गर्नको लागि हैन, सदस्यहरूको आवश्यकता है, आवश्यकता रहेको कुराको चाहिँ सूचना निकाल्ने भनौँ न हैन, विज्ञापन भनौँ न, एक खालको विज्ञापनै हो हैन। त्यो विज्ञापनको अवधि, त्यसरी हाम्रोमा सदस्यहरू चाहिँ आवश्यक छ भनेर सूचना निकालिएको त्यस्तो विज्ञापनलाई के भन्छ त? मोजिब भन्छ है। त्यो काम गर्ने वर्कर होला अथवा अरू केसै क्यान्डिडेट नपुगेका पढ्ने खालका हैन, तालिम दिने खालका क्यान्डिडेट नपुगेको ठाउँमा निकाल्न नि सक्छ हैन, रोजगारी दिनको लागि निकाल्न नि सक्छ, जे पनि हुन सक्छ हैन। त्यस्तो विज्ञापनलाई चाहिँ के भन्छ त? मोजिब भन्छ। त्यसको अवधि है, त्यसको अवधि कहिले रहेछ त? फारोल सिप इरिल बुत्थ फारोल इसिबिल काजी हैन, 8 महिनाको 11 गतेदेखि 8 महिनाको 20 गतेसम्म चाहिँ हामीले त्यो विज्ञापन निक्लेको ठाउँमा हामीले हैन एप्लाई गर्न सकिने, दर्ता गर्न सकिने मिति रहेछ हैन। केही किगान तर के को लागि हो त यहाँ तालिम के भन्छ यो दर्ता गर्न सकिने? कम्प्युटरको तालिम हो हैन। अनि केही किगान भनेको के हो त? तालिमको अवधि चाहिँ, अवधि कहिलेसम्म छ हेर्नु त? कुवल इरिल है, 9 महिनाको 1 गतेदेखि सिप इरवल इसिप साइल इल इल लेखेको छ भन्दा मतलब इरो इल होला हैन। त्यति बेलादेखि यति बेलासम्म भने 9 महिना 1 गतेदेखि 11 महिना 24 गतेसम्म इलको मतलब चाहिँ त्यहाँ इरो इल भन्न खोज्या होला है। त्यो 9 महिना 1 गते आइतबारदेखि अनि 11 महिना 24 गते आइतबारसम्म चाहिँ यो तालिमको अवधि रहेछ हैन। अनि टाइम चाहिँ के दिएको छ त यसले? ओउ हान्सी बुत्थ सेसी, अपराह्नको 1 बजीदेखि 3 बजीसम्म टाइम दिएको छ। सिन्छङ फाङबप भनेको के हो त? निवेदन दिने तरिका चाहिँ फाङमुन सिन्छङ भनेको छ। फाङमुन भनेको त भिजिट गरेर, त्यही कार्यालयमै भिजिट गरेर अनि निवेदन गर्न सकिन्छ यसको लागि भनेको छ हैन। अनि मुनि भनेको के हो त? सोधपुछ है, मुनि भनेको सोधपुछ। अनि साङदाम भनेको परामर्श। यदि तपाईँले सोधपुछ गर्न छ केही अथवा परामर्श गर्नु छ भने, लिनु छ भने त्यसको लागि फोन नम्बर भनेर यहाँ राखिदिएको छ। खोङसाम इरे ओ ओ ओ ए सा ओ इल 2번입니다 हैन। यसरी फोन नम्बर दियो हैन। यो फोनमा चाहिँ हामीले सम्पर्क गरेर केही सोधपुछ गर्नु छ अथवा परामर्श लिनु छ भने लिन सक्छौँ भनेर दियो हैन। अब यहाँ हेर्नु त, अथखे आल्गो कम्प्युटर केगल सिन्छङएसयो, कसरी थाहा पाएर हैन, कसरी जानेर थाहा पाएर कम्प्युटरको तालिमको लागि निवेदन गर्नुभयो भनेर सोध्यो हैन। फोसुथहरू फोगो भनेको पोस्टरलाई हेरेर, यो फोसुथ भनेको के हो त पोस्टर, पोस्टरलाई हेरेर सिन्छङ आगे थियो यसयो भन्यो हैन। निवेदन गर्ने भएँ म है, गर्न पुगेँ भन्न खोजेको कि है, न निवेदन गर्नेवाला मान्छे बने भन्न खोजेको हो नि त। मैले बन्नु पनि हुन्छ भनेको थिएँ नि अघि है, त्यस्तो बने, निवेदन गर्ने ठाउँमा पुगेँ म भन्न खोजेको कि है। ल अब हेर्नु त, यसरी नै हामीले यो प्रसङ्गहरूलाई लिएर पुरा गर्नु पर्यो यसलाई है। यहाँ गा ना दा भनेर पढाइरहेको देखाएको छ होइन त। अब हेर्नु त, वे 한국어 공부를 시작했어요, किन कोरियन भाषाको अध्ययन चाहिँ सुरु गर्नुभयो भनेको छ हैन। 한국에서 일하고 싶어서 한국어 공부를 시작하게 되었어요 गर्नु पर्यो है। अनि अब यसमा जाउँ 2 नम्बरमा, 우리 회사가 신입사원을 뽑는 것을 어떻게 알았어요? हाम्रो कम्पनीमा नयाँ कर्मचारी छनौट गर्ने कुरा हैन, छनौट हुने कुरा चाहिँ कसरी थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो तपाईँले भनेर सोधेको छ है। अब यहाँ चित्र देखाइ चाहिँ यसको अनुसार चाहिँ हैन, मोचिप खोङ्गो भने नि त, यो के हुन्छ विज्ञापन खुलाइएको खालको सूचना हो हैन। होमपेजी खोङजी를 보고 भनेको छ, होम पेजमा रहेको त्यो सूचनालाई हैन, विज्ञापनलाई चाहिँ हेरेर हैन आल्गे 되었어요 भन्नु पर्यो नि त, थाहा पाउने भएँ हैन, जान्ने भएँ भन्न खोजेको हैन। अनि त्यस्तै 3 नम्बरमा चाहिँ इपिएस भनेर देखाइदिएको छ यहाँ, 고용허가제에 대해 어떻게 알았어요 है, रोजगार अनुमति प्रणालीको बारेमा कसरी थाहा पाउनुभयो भने है, इपिएसको बारेमा कसरी थाहा पाउनुभयो भनेको छ हैन। सिनमुनुल फोगो आल्गे थेयसयो है, पत्रिका हेरेँ त्यहीबाट थाहा पाएँ भन्नु खोजेको हैन। अनि पत्रिका हेरेको कारणबाट चाहिँ मैले अनि त्यही तत्त्वको कारणले चाहिँ म यो जान्ने भएँ, थाहा पाउने भएँ भन्न खोजेको हैन। त्यस्तै यहाँ चाहिँ के भन्छ त, भेटघाट गरिरहेछन् मान्छेहरू हैन एक आपसमा। अथखे फोङ सिरियल मान्नासयो, कसरी त्यो फोङजीलाई चाहिँ भेट्नुभयो भनेको छ है। छिङ्गुए सोगेरो भनेको साथीले परिचय गराएको अनुरूप भने हैन, साथीले परिचय गराएको, साथीको परिचय अनुरूपले मान्नागे थेअसयो भन्नु पर्यो नि त। अब यहाँ हेर्नु त यो पाठमा के भन्छ, यो थेवा इमा चाहिँ खाल्लो र सन्सेङनिम बिच भएको वार्तालाप है। खाल्लो चाहिँ स्टुडेन्ट होला सायद हैन, अनि सन्सेङनिम उसलाई पढाउने टिचर होला अथवा बिचमा केही ग्यापिङ भयो होला, यस्तै खालको केही वार्तालाप भयो होला हैन। यो चाहिँ खाल्लो चाहिँ कहाँ आयो त, त्यो सर भएको ठाउँमा आयो भनौँ न हैन। सन्सेङनिम भन्यो, सर छ सियमे हाप्के खेस, म परीक्षामा पास भएर आङ्गुगे इरा र खागे थेसयो है। पास भएको नतिजा स्वरूप त्यो तत्त्वले गर्दा प्रभाव पारेर हैन, त्यो बाहिरी प्रभाव पर्यो नि त त्यहाँ हैन, त्यसले चाहिँ के हुने गयो त, कोरियामा काम गर्न जाने टुङ्गोमा म पुगेँ भनेको हो नि त हैन। यसरी यो परीक्षामा चाहिँ पास भएर कोरियामा काम गर्न जाने भएँ भनेपछि के भयो त, कुनै बाहिरी प्रभावको तत्त्वको कारणले हैन, परिस्थितिमा चाहिँ त्यो तत्त्वको प्रभावले गर्दाखेरि के हुन गयो त, स्थितिमा परिवर्तन आयो भन्ने कुरा बतायो नि त यसले हैन। त्यस्तो बेलामा गेदो हेदा प्रयोग हुन्छ हैन। अनि त्यस्तै सन्सेङले के भन्छ त, छङमाल छुखायो, तपाईँलाई साँच्चै नै बधाई तथा शुभकामना छ है। अब यो के हो त भने यसले के दर्शाउँछ त भने हामीलाई यो वार्तालापले, पहिला यति पनि पढिहालौँ अनि त्यसपछि म बताउँछु है। छङमाल छुखायो हेर्नु है, साँच्चै नै बधाई तथा शुभकामना छ तपाईँलाई भन्यो हैन। 그런데 어디에서 일하게 되었어요 है, तापनि बधाई त छ तर कहाँ काम गर्ने हुनुभयो, काम गर्ने बन्नुभयो भने है, त्यो टुङ्गोमा चाहिँ कहाँ कहाँ काम गर्ने टुङ्गोमा पुग्नुभयो त? पास भएको कारणले होइन, त्यो तत्त्व बाहिरी प्रभाव परेको छ नि त त्यहाँ होइन। खाल्लोले के भन्छ त? अझै फुसाने इन्नन शोषण भागो। ल हेर्नु है, हिजो बुसानमा रहेको छोसन्सो हागो भनेको त छोसन्सो भनेको पानी जहाज निर्माण गर्ने कारखाना अथवा पानी जहाज निर्माण गर्ने स्थल अथवा त्यस्तो ठाउँ, त्यस्तो कम्पनी, कारखाना जे भन्नुहोस् है, जे भने पनि कुरा एउटै हो होइन। पानी जहाज निर्माण गर्ने ठाउँ भन्नुहोस् होइन, त्यस्तो अथवा कम्पनी भन्नुहोस् होइन, कम्पनीसँग खुल्लो ख्यागल यसो। ल हेर्नु है, श्रम सम्झौता गरिसके भने उसले है, भइसक्यो। अब यचाडी कोरियाले गर्ने भयो भने हामीलाई थाहा त हुन्छ नि त होइन, गर्यो भन्ने है मेरो गरिदियो यसले भन्ने त थाहा हुन्छ नि त होइन। अनि सन्सेङनिमले के भन्छ त? हाङ्गुगे खागी छने कोरियामा जानुभन्दा पहिले फिजादो सिन्छङागो भनेको भिसाको लागि पनि निवेदन गरेर खेइक्तो फादाया हेस भनेको हो त तालिम पनि लिनुपर्ने भएर छङमाल फापुगेन्ने हो है। त्यही भएर यस्ता प्रोसेसहरू सबै निभाउनु पर्ने भएर तपाईँ त आजकल व्यस्त हुनुहुन्छ होला नि भन्छ क्या होइन, व्यस्त हुनुभयो होला नि त आजभोलि भनेको होइन सरले चाहिँ है। अनि खाल्लोले के भन्छ त फेरि? ने हाङ्गुक स्याङवारी नमु खिदेदयो भनेको छ है। हजुर, कोरियन जनजीवनको चाहिँ अति नै के छ अरे त? कोरियन जनजीवनसँग चाहिँ खिदे भनेको आशा पनि हुन्छ, तर यहाँनिर चाहिँ त्यस्तो एक्साइटमेन्ट छ भनेको के, उत्साहित छु भनेको के, कोरियन जनजीवनको बारेमा चाहिँ म के छु त अति नै उत्साहित छु भनेको है। यहाँ चाहिँ उत्साहित कुरा हो कि होइन, आशा पनि मिल्छ, नमिल्ने मिनिङ होइन, उत्साहित भएको बेलामा पनि होइन, एक्साइटेड मा पनि मिल्छ यो है। यो एक्साइटेड भएको छु, त्यो जनजीवनसँग म घोलमेल हुनलाई म एक्साइटेड भएको छु भन्न छ कि होइन उसले है। हाङ्गुक सालमेन भनेको कोरियामा बसोबास गर्यो भने हाङ्गुगदो थ छारागे थोइगे च्यो भन्छ है। कोरियामा जनजीवन निर्वाह गर्यो भने अथवा बसोबास गर्यो भने कोरियन भाषा पनि अझै उसलाई एक्साइटमेन्ट केमा रहेछ त? भाषामा पनि रहेछ होइन। कोरियन भाषा पनि अझ छारागे थोइके च्यो भन्छ होइन, अझै राम्रो गर्ने हुन्छु होला नि, हुन्छु होला अघि भन्छ कि होइन। जियोले के हो त? जियो हो नि त होइन, हुन्छु होला, हुने हुन्छु होला भनेको के, त्यस्तो बन्छु होला अघि भनेको के, त्यस्तो बन्नु, अहिले बन्नु मैले माथि भनेको थिएँ नि, बन्छु होला अघि भन्छ कि होइन। अनि सन्सेङनिमले के भन्छ त फेरि? ख्रोम्यो अवश्य नहुने कुरै भएन भन्छ अहिले होइन। छिगुमभोदा होल्सिन छारागे थैल गयो भनेको अहिले भन्दा एकदमै राम्रो गर्ने हुनुहुनेछ है, राम्रो बन्नुहुनेछ होइन, भाषामा राम्रो बन्नुहुनेछ अथवा गर्नुहुनेछ भन्ने भयो है। अब यो चाहिँ पानी जहाज कम्पनीमा चाहिँ सम्झौता भएछ होइन, त्यही भएर चाहिँ यस्तो वार्तालाप उसले गर्यो है। ल थेदाफे भयो, उत्तर दिइ हेर्नुहोस् मा चाहिँ के छ त? खाल्लो सिनन अदिएस इरागे थियो सयो, खाल्लोजीले कहाँ काम गर्ने हुनुभयो?
부산에 있는
बुसाने इन्नन छोसनसोएस इरागे थोयसयो भन्नु पर्यो होइन।
조선소에 일하게 됐어요. 일하게 됐어요.
त्यस्तै खाल्लो सिनन हाङ्गुक स्याङवारे दे अथके सेङ्गाखेयो, खाल्लोजीले चाहिँ कोरियन जनजीवनको बारेमा के कस्तो सोचाइ गर्नुभएको छ भनेको होइन, के सोच्नु भएको छ, के सोच्नु भएको थियो अरे?
한국 시내에 너무 기대하고
नमु खिदे हागो इसयो भनौँ न होइन, खिदे हागो इसयो है।
선생님, 저 시험에 합격해서 한국에 일하러 가게 되었어요.
정말 축하해요. 그런데 어디에서 일하게 되었어요?
어제 부산에 있는 조선소하고 근로계약을 했어요.
한국에 가기 전에 비자도 신청하고 교육도 받아야 해서 정말 바쁘겠네요.
네. 한국 생활이 너무 기대돼요. 한국에서 살면 한국어도 더 잘하게 되겠죠?
그럼요. 지금보다 훨씬 잘하게 될 거예요.
안녕.
고용허가제 भनेको रोजगार अनुमति प्रणाली, रोजगार अनुमति प्रणाली अथवा इम्प्लोइमेन्ट पर्मिट सिस्टम अथवा इपिएस को बारेमा चाहिँ यहाँ हामीले सिक्न गइरहेछौँ है। 고용허가제란 인력을 구하지 못한 한국 기업이 रोजगार अनुमति प्रणाली भनेर भनिने खालको कामदारहरूलाई खोज्न नसकेका कोरियाका कम्पनीले 일정한 요건을 갖춘 भनेको के हो त? तोकिएको मापदण्ड चाहिँ पुरा गरेको 외국인 근로자를 भनेको विदेशी कामदारलाई 합법적으로 고용할 수 있도록 भनेको कानुनी तवरले रोजगारी दिन सक्ने गरी हगाए छुनन छेदो इम्निदा भनेको अनुमति दिने प्रणाली हो। 2004년 8월부터 2004को 8 महिनादेखि सिएङ आगो इसुम्य भनेको लागू भइरहेको छ र 한국의 고용노동부와 है कोरियाको श्रम मन्त्रालयसँग हैन 한국 산업인력공단이 भनेको एचआरडी कोरिया अथवा कोरियाको मानव संसाधन केन्द्रले केसँग त श्रम मन्त्रालय र अनि 한국 산업인력공단 भनेको एचआरडी कोरियाले थामदाङ आगो इसुम्निदा यस्तो कुरालाई चाहिँ के त आफूले जिम्मेवारी लिइरहेका छन् है। श्रम मन्त्रालयले र अनि मानव संसाधन केन्द्रले चाहिँ यस्तो कुरालाई जिम्मेवारी लिइरहेका छन् भने है। 외국인 근로자는 최초 입국 후 3년간 일을 할 수 있는데 भनेको छ। विदेशी कामदारले चाहिँ सुरुमा प्रवेश गरिसकेपछिको 3 वर्षको अवधिसम्म चाहिँ काम गर्न सक्छन् त्यसैले अथवा सक्ने भए तापनि छुयब खिगानी कुन्नान हुए भनेको के हो त? त्यो रोजगारीमा लाग्ने अवधि चाहिँ सकिएपछि खोयङजुगा भनेको रोजगारदाताले छे खोयङुल वनामेन पुनर्रोजगारी दिने चाहना गर्यो भने है, नगर्यो भने पाइन्न फेरि है, उसले चाहना गर्यो भने 1년 10개월 동안 더 있을 수 있습니다 है। त्यस्तो चाहना गर्यो भने कति बस्न सकिन्छ त? 1 वर्ष 10 महिना चाहिँ अझै काम गर्न सकिन्छ भन्यो है। खु हुएदो भनेको त्यसपछि पनि, फेरि हेर्नु है, यसरी त 4 वर्ष 10 महिना भयो होइन, त्यसपछि पनि है छेपुक थुङ्न्यो खोयोङ अगारल भनेको पुनः प्रवेश चाहिँ विशेष खालको खोयोङ अगारल भनेको के हो त? रोजगारीको अनुमतिलाई हातके थोइमेन भनेको पाउने हुनुभयो भने है, पाउने खालको तपाईँ बन्नुभयो भने थासी सान्यन सिपकेवल काजी थ इराल्सु इस भनेको थासी भनेको के हो त? फेरि 4 वर्ष 10 महिनासम्म चाहिँ अझ काम गर्न सकिन्छ। र छोएचाङ भनेको जम्मा जम्मी भनेको है, छोएचाङ भनेको त जम्मा टोटलमा चाहिँ खुन्यन फालगेवल थोङान 한국에서 일하는 것이 가능합니다 भनेको छ। जम्मा जम्मी चाहिँ 9 वर्ष 8 महिनाको अवधिभरि कोरियामा काम गर्ने कुरा चाहिँ सम्भव हुन्छ भन्यो है। अब यो प्याराग्राफमा जाउँ फेरि। 외국인 근로자는 표준 근로계약서에 따라 भनेको छ। विदेशी कामदारले चाहिँ स्तरीय श्रम सम्झौता अनुसारले हैन खुल्लो खेयागुल छेगेल हाम्यो भनेको श्रम सम्झौता तयार पार्यो भने 각종 보험에 가입하는 것이 भनेको विभिन्न खालका त्यस्ता बिमामा चाहिँ दर्ता गर्ने कुरा चाहिँ 의무화되어 있어 भनेको छ, भनेको त अनिवार्य गरिएको हुन्छ। र 임금 체불이나 상해 등에 भनेको 임금 체불 भनेको चाहिँ के हो त भन्दा तलब नदिने कुरा अथवा 상해 등에 भनेको चोटपटक आदि इत्यादिको फिएरो बुत्थ भनेको त्यस्तो क्षति हानि नोक्सानीदेखिबाट फोहो फादुल सुइसुम्निदा भनेको हामीले सुरक्षा प्राप्त गर्न सक्दछौँ भन्यो है। तोहान अनि फेरि खुल्लो खिजुन बप्तुङ भनेको श्रम नियम भने पनि हुन्छ यसलाई हैन, श्रम नियम भने पनि ठिक छ, कामदार नियमावली भन्नुहोस् ठिक छ, त्यो दुइटै जे भने पनि हैन, कामदार नियमावली आदि इत्यादि। हानगुगे खुङ्ने फभेस भनेको के हो त कोरियाभित्रको कानुनमा चाहिँ छङान भनेको तय भएको तोकिएको हैन, खिबोनजगिन खोल्लिरिल भनेको आधारभूत रहेको खालको त्यस्तो हक अधिकारलाई हानगुगिनग्वा थोङदुङ आगे फोजाङ फात्सुम्निदा भनेको कोरियनसँग उस्तै हुने गरी चाहिँ हामीले सुरक्षा प्राप्त गर्न सक्दछौँ भने है। छुयब खिगानचुङ छङदाङान सायुरो भनेको रोजगारीमा लाग्ने अवधि मध्येमा चाहिँ मिल्दोजुल्दो खालको कारण अनुरूप चाहिँ खुल्लो खेयागुल हेजी थाङहायकना भनेको त्यो काम गर्ने अवधिभरि चलिरहेकै बेलामा चाहिँ के छ त भन्दा मिल्दोजुल्दो खालको कारण अनुरूपले हैन श्रम सम्झौतालाई चाहिँ रद्द गरिएको हैन गर्न पुगिएको अथवा सापचाङे हुअप है मिल्दोजुल्दो केही कारण देखाएर पनि रद्द गर्न सक्यो रे हैन। अनि त्योभन्दा बाहेक चाहिँ के त भन्दा सापचाङे हुअप भनेको चाहिँ के हो त त्यो कम्पनी चाहिँ केही समयको लागि बन्द हुने, अनि फेप भनेको टोटल्ली बन्द हुने हैन, दुङ आदि इत्यादि। 정상적인 근로 관계를 भनेको साधारणतया अथवा साधारण खालको चाहिँ कामसितको सम्बन्धित कुरालाई छिसोखागी भनेको त लगातारै गर्ने कुरा चाहिँ खोल्लान खेङ्गु हेनन् भनेको के हो त कठिन भएको अवस्थामा चाहिँ सापचाङ फेङ्ग्यङदो खानुङाम्निदा भनेको कार्यस्थल परिवर्तन पनि के हुन्छ सम्भव हुन्छ। 다만 मात्रै 같은 업종과 같은 지역 내에서만 उस्तै कम्पनीको प्रकार र उस्तै क्षेत्र भनेको एउटै क्षेत्र ने समान भनेको त्यस्तो भित्रमा मात्रै फेङ्ग्यङ हाल्सु इस्मिदा भनेको परिवर्तन गर्न सकिन्छ है। छोइछो साम्यन गानन सामुए अब परिवर्तन गर्न फेरि कति सकिन्छ त भन्दा सुरुको 3 वर्षको अवधिमा चाहिँ कति पटक 3 पटक, सामुए भनेको 3 पटक हैन। छेगोयङ खिगान चुङेनन् भनेको पुनर्रोजगारी भनेको 1 वर्ष 10 महिना पछि बिचमा छपिन्छ नि हैन, त्यो अवधिमा चाहिँ कति त इवे भनेको दुई पटकको सापचाङ फेङ्ग्योङी खानुङ हाना कार्यस्थल परिवर्तन गर्ने कुरा चाहिँ सम्भव हुने कुरा अथवा फान्दुसी खुल्लो खेयाक छोङ्न्योहु अनि फेरि अथवा अर्को कुरा के भन्यो त यसले भन्दा अनिवार्य रूपमा त्यो श्रम सम्झौता सकिएपछि इल्गेवल इने भनेको 1 महिनाभित्रमा ख्वानाल खोयङ फोक्ची फुलसु सेन्थए भनेको सम्बन्धित रहेको त्यहाँबाट त्यो आफू बसेको ठाउँबाट चाहिँ सम्बन्धित रहेको कामदार कल्याणकारी प्लस केन्द्रमा सापचाङ फेङ्ग्यङ सिन्छङल हेयाम्निदा कार्यस्थल परिवर्तनको निवेदन गर्नु पर्दछ। खुरिको सापचाङ फेङ्ग्यङ सिन्छङल अनि कार्यस्थल परिवर्तनको निवेदनलाई हैन निवेदन हागो भनेपछि के हो त गरेर सामगेवल इने भनेको 3 महिनाभित्रमा फम्मुबु छुरिकुक वेगुगिन सामुसोरो भुत्थ भनेको फम्मुबु भनेको न्याय मन्त्रालय हैन, अनि छुरिकु वैगुगिन सामुसोरो भुत्थ भनेको के हो त कोरियाको चाहिँ अध्यागमन विभागको वैदेशिक डिपार्ट भनौँ न हैन, त्यही वैदेशिक मामलाबाट चाहिँ हैन छुरिकु ख्वाल्ली पप ए तारुन भनेको के हो त अध्यागमन विभागको नियमसित सम्बन्धित भएको कुरालाई फलो गरेर हैन, त्यसैलाई फलो गरेको खुन्मुछ फेङ्ग्यङ हगार भनेको छ है। कार्यस्थल परिवर्तन गर्ने कुराको अनुमतिलाई फादाया हन्दानन छम्दो भनेको प्राप्त गर्नुपर्छ भन्ने पोइन्ट पनि इजसनन आन्देमनिदा भनेको बिर्सिएर गर्न चाहिँ हुँदैन भन्न खोजेको छ है। इल्कीमा के छ त भने थाउजुङ मिचुलचिन फुबुनी मान्नन मुन्जाङल खोरुसिप्सियो। आउने मध्येको अन्डरलाइन कोरिएको भाग चाहिँ मिल्ने वाक्यलाई छानिसियोस् भनेको छ। हेर्नु है, सापचाङी थरप उन हुन्छ त? हुँदैन नि। थरब उन्चुल मोल्ला सयो है, थर उन्चुल हुन्थ्यो होला होइन, तर थरब उन्चुल हुन्न होइन। अनि छिगुम फाक्के फिगा ओनुन्चुल मोल्ला सयो, यो मिलिरहेको जस्तो। ओदामा चाहिँ के हो? ओदा भनेको त के हो त? चलायमान क्रिया हो। चलायमान क्रियामा के हो त? नुन जोडियो, नुनजुल मोल्लात्ता आयो होइन, त्यही भएर यो ठिक छ कि जस्तो छ। फल्स थैगुन सिगानी, अब यहाँ चाहिँ के हुन्थ्यो त? यो वाला हुन्थ्यो होला होइन, त्यो भएको भए चाहिँ मिल्थ्यो होइन, यहाँ बिग्रिरहेछ होइन। अनि वाङमिन सिगा खिगा छाक्तामा उन भएको भए छागुनचुल मोल्ला सय भयो भए ठिक हुन्थ्यो यो होइन, यहाँ बिग्रिरहेछ है। यहाँ त धेरै थियो नि त क्राइटेरिया यसमा जोड्ने होइन, त्यही भएर यस्तोमा चाहिँ झुक्क्याइदिन्छ हेर्नु है। कुरेसा छङ्दाबुन यी भन्यो। अब जाउँ हामी 2 नम्बरमा। फिनखाने थुर्गाल खाजाङ्गाल बाजन गसल खोर्सिप्स्यो, खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। छनन फेरल मान्दुन होइसाएस इरे बोन जगी इसयो, म चाहिँ पानी जहाज बनाउने कम्पनीमा काम गरिहेरेको अनुभव छ। खुरेस त्यसैले अब त्यस्तो अनुभव भएको मान्छे त्यसैले चाहिँ छेजो अपमा जान्छ होला त? जाँदैन होला होइन। छेजो अबुल सिन्छङ एसयो है, त्यही भएर म छेजो अपमा होइन जान्छु भनेर अब छेजो अपमा जान त सक्ला, तर यो किन चाहियो त भूमिका होइन, त्यही भएर यो मिलेन। छोसन अपमा चाहिँ जान सक्छ होइन, किन भन्दा यसकै अनुभव छ नि त यही काम गरेको होइन, त्यही भएर यो चाहिँ हुन सक्ने भयो होइन। अनि खन्सरब निर्माण क्षेत्रमा पनि जाँदैन, किन भन्दा यस्तो अनुभव भएको मान्छे यसमै जान खोज्ला होइन। अनि त्यस्तै सुक्सानब भनेको पशुपालनमा पनि जाँदैन, यस्तो अनुभव भएको मान्छे केमा जान्छ त? यसमै जान्छ। खुरेसा छङ्दाबुन इबनेमनिदा। त्यस्तै 3 नम्बरमा जाउँ। थाउम खुरुल इल्को नेउगा खाथुन गसुल खुर्सिप्स्यो, आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। 한국어 능력시험 भनेको कोरियन भाषा क्षमता परीक्षा को बारेमा यहाँ दिएको रहेछ। सियम खुक्का भनेको यो त परीक्षा दिने देश चाहिँ है कहाँ हो त? चुङ्गुक है। अनि चाइनामा परीक्षा दिने हो भन्न खोजेको होइन। अनि छप्सुकिगान दर्ता गर्ने अवधि चाहिँ कहिले रहेछ त? 2024년 9월 13일 부터 2024년 9월 15일 काजी होइन। 2024 9 महिना 13 गतेदेखि 2024 9 महिना 15 गतेसम्म रहेछ। के हो त दर्ता गर्ने, के निवेदन दर्ता गर्ने। अनि सियम खोङ्गो हिल भनेको चाहिँ के हो त? परीक्षाको लागि भनेर सूचना निस्कने दिन चाहिँ कहिले रहेछ त? 2024년 9월 23일 भनेको छ होइन, 2024 9 महिना 23 गते होइन। अनि सियमिल भनेको के हो त? परीक्षाको दिन, परीक्षा दिने दिन भयो नि त यो त होइन। परीक्षा दिने दिन चाहिँ 2024년 9월 26일 भनेको 2024 9 महिना 26 गते रहेछ है। कोरियन भाषा क्षमता परीक्षाको बारेमा है। अब हेर्नु त हामीलाई चाहिँ के चाहिएको त यहाँ भन्दा खाथुनगत चाहिएको छ है। यी सियमन खुवल इसिप सामिरे छिम्निदा भनेको छ। यो परीक्षा चाहिँ 9 महिना 23 गतेको दिनमा दिइन्छ भन्यो है। 9 महिना 23 मा त के आउने हो त? सूचना आउने पो हो त हैन। यो दिन परीक्षा हुन्छ भने जस्तो सूचना आउला अथवा सिट प्लान यस्तो हो भनेर आउला हैन। त्यही भएर यो मिल्यो त? मिलेन है। यी सियमुन हाङ्गुगेस सिल्सी थेम्निदा भने यो परीक्षा चाहिँ कोरियामा चाहिँ लागू हुन्छ। कोरियामा हो लागू हुने, यहाँ चाइनामा भनिरहेको छ हैन, त्यही भएर यो पनि मिलेन। यी सियमुन साहुल दोङान छप्सुगा खानुङ आम्निदा, यो परीक्षामा चाहिँ 3 दिनको अवधिभरि चाहिँ त्यो निवेदन दर्ता गर्न चाहिँ सम्भव हुन्छ, दरखास्त दिन सम्भव हुन्छ भन्यो। हेर्नु त 13, 14, 15 कति दिन भयो? 3 दिन भयो है। 3 दिन भएपछि यो चाहिँ मिल्यो नि त, यो परीक्षा चाहिँ 3 दिनको अवधिभरि चाहिँ दर्ता गर्न चाहिँ सम्भव छ, दर्ता गर्ने कुरा चाहिँ है। मिल्यो कि मिलेन? मिल्यो है। अनि यी सियमे खेलगानन्, अब हेर्नु यो परीक्षाको रिजल्ट चाहिँ खुवल 26일에 알 수 있습니다। यसको परीक्षाको रिजल्ट चाहिँ 9 महिना 26 गते थाहा पाउन सकिन्छ भन्ने छ र यहाँ केही पनि छैन यसको बारेमा त हैन, कहिले पाइन्छ भन्ने कुरै बताएको छैन हैन, त्यही भएर यो पनि मिलेन। खुरेसा 정답은 3번입니다 है। 다음은 무엇에 대한 설명입니까? तलको चाहिँ के को बारेको व्याख्या हो है। 고용허가제 업종 중 하나로 भनेको रोजगार अनुमति प्रणालीको व्यवसायको प्रकार मध्येको एक अनुरूप चाहिँ खोक्सिक इना छेसो हैन, खोक्सिक भनेको अन्न अनाजहरू हैन, अनि छेसो भनेको के त हरियो सागसब्जीहरू हैन। ख्वाइ를 재배하는 업종입니다 भने हैन, यस्तो अन्नबालीहरू अनि सागसब्जीहरू अनि फलफुलहरू चाहिँ उत्पादन गर्ने त्यस्तो पेसाको प्रकार हो भने है। त्यो प्रकार चाहिँ के होला त? इमप हो त। इमप भनेको के हो? वन चाहिँ वृक्षारोपण गर्ने अनि वनलाई हुर्काउने बढाउने पालन पोषण गर्ने खालको व्यवसाय हो हैन। यो मिले त मिलेन नि। नोङअपमा चाहिँ यस्तो कामहरू हुन्छ हैन कृषि व्यवसायमा। अनि ख्वाङअप भनेको के हो त? खनिजहरूको हैन, खनिज उद्योग हो हैन, त्यही भएर त्यो पनि मिलेन। अ भनेको मत्स्य पालन हो, यो पनि मिलेन। खुरेसा 정답은 2번입니다। त्यस्तै 5 नम्बरमा जाउँ त। थाउम खुरुलिलको नेउगा खातुन गसुल खरिसेप्स्यो, आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। 고용허가제는 रोजगार अनुमति प्रणाली चाहिँ 고용노동부가 한국 내에 인력 부족 문제를 해결하고 भनेको छ है। रोजगार अनुमति प्रणाली चाहिँ 고용노동부가 भनेको त कोरियाको श्रम मन्त्रालयले 한국 내 भनेको कोरियाभित्रको 인력 부족을 भनेको कामदारको कमी भएको मुन्जेरल भनेको त्यस्तो समस्यालाई हेगेलागो भनेको समाधान गर्छ र गरेर वेगुगिन नोदोङजारल भनेको विदेशी कामदारलाई हापप चगुरो भनेको के हो त? वैधानिक तरिकाले अथवा कानुनी तरिकाले खोयोङ आगी उये भनेको रोजगारी दिनको लागि है। मार्यनान छेदो इम्निदा भनेको तयार पारिएको त्यस्तो प्रणाली हो। छागुगेस भनेको के हो त? आफ्नो देशमा भनेको है। छागुक भनेको के हो त? आफ्नो देशमा, त्यही देशमा चाहिँ सनबाल सियमुल भनेको के हो त? आफ्नै देशमा चाहिँ के हो त भन्दा छनौटको परीक्षा है, छनौट गर्ने जुन परीक्षा हो त्यो परीक्षाको थोङ्गा हान भनेको के हो त? थोङ्गा आधा भनेको चाहिँ के हो त? पास हुनु होइन। थोङ्गा हान भनेपछि पास भएको भनेको के है, आफ्नै देशमा चाहिँ छनौट परीक्षामा पास भएको भन्न खोजेको के होइन। छिवन्जादुरुन भनेको त्यस्ता आवेदक होइन, अब निवेदनकर्ताहरूलाई चाहिँ सापचुवा खेयाखु भनेको के हो त? रोजगारदातासँगको सम्झौतापछि हाङ्गुक फिजारल फादुल्सु इस्सुम्निदा भनेको छ। कोरियाको भिसा चाहिँ प्राप्त गर्न सकिन्छ त्यस्ता मान्छेहरूले भन्यो। हाङ्गुके ओन हुएनन् भनेको कोरियामा आएपछि चाहिँ हाङ्गुगिन नोदोङजादुलग्वा थोङदोङआगे भनेको छ। फेरि कोरियामा आइसकेपछि चाहिँ कोरियाको कामदारहरूसँग थोङदोङ आगे भनेको उस्तै अथवा उस्तै हुने गरी अथवा समान हुने गरी नोदोङफबी छङान भनेको श्रम सम्बन्धी नियम चाहिँ तोकिएको खिबोनजगिन खोल्लिरिल भनेको आधारभूत हक अधिकारलाई फोजाङ फादुम्य भनेको के हो त?
सुरक्षा प्राप्त गरेर इराल्सु इस्सुम्निदा भनेको के हो त? काम गर्न सकिन्छ भनेको छ है। अब हामीलाई चाहियो के त भन्दा खाथुनगत यहाँ है, छियोन्जाधुरुन भनेको निवेदनकर्ताहरूले चाहिँ हानगुगे इप्कुखान हु भनेको कोरियामा प्रवेश गरिसकेपछि सापचुवा खोयोङ खेयागल हाम्निदा, कोरियामा प्रवेश गरिसकेपछि चाहिँ अनि रोजगारदातासँग चाहिँ रोजगारसित सम्बन्धित सम्झौता चाहिँ गर्छन् भन्यो है। हो र? प्रवेश गरेपछि हो र? होइन नि त है। अनि खोयङ अगाजेनन् हानगुगे सालगो इन्नन वेगुगिन उल उयान सुयब छेदो इम्निदा भनेको छ। यो रोजगार अनुमति प्रणाली भनेको कुरा चाहिँ कोरियामा बसोबास गरिरहने विदेशीको लागि छुयब छेदो इम्निदा भनेको रोजगारसित सम्बन्धित प्रणाली हो भनेको छ। हो र? विदेशमा रहेकालाई पो हो त होइन, विदेशमा भएकालाई लाने पो हो त यो त होइन, त्यही भएर यो पनि मिलेन। छिवन्जाधरुन भनेको के हो त? निवेदन आवेदनकर्ताहरू, उम्मेदवारहरू जे भनौँ होइन, क्यान्डिडेटहरू के होइन, क्यान्डिडेटहरूले चाहिँ सियमे थोङ्गा हेया भनेको परीक्षामा पास भए मात्र भने है, पास भए भने मात्रै हानगुगेस इराल खिविरल अदुल सुइसुम्निदा, पास भयो भने मात्रै कोरियामा काम गर्ने अवसर प्राप्त गर्न सक्छन् भन्ने कुरा त ठिकै होला कि होइन? ठिक छ यो? ठिक छ होला है। अनि खोयङ अगाजेरो हानगुगे ओन वैगुगिनन् भनेको रोजगार अनुमति प्रणालीको माध्यमबाट कोरियामा आएको विदेशीले चाहिँ हानगुगिनदुलग्वा थारुन नोदोङबबे फोरुल फात्सुम्निदा है, कोरियन मान्छेहरूको हुन्छ नि उनीहरूसँग भन्दा चाहिँ फरक खालको श्रमसित सम्बन्धित नियमको सुरक्षा प्राप्त गर्न फरक खालको हुन्छ र। यहाँ थुङदुङ आगे भनेको थियो नि त, कहाँ थियो? ए यहाँ है, समान खालको पाउँछन् भनेको थियो नि त, त्यही भएर यो पनि मिलेन। खुरेस छङदाबुन साम्बनिम्निदा है। ल अब जाउँ हामी थुत्कीमा।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
यो चाहिँ आउने कुरालाई सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिसियोस् भनेको छ। अब एक नम्बरको सुन्नुहोस् है।
신청한 비자가 나왔어요?
निवेदन गरेको भिसा आयो भनेर सोध्यो होइन, भिसा आयो कि नै तपाईँले निवेदन दिएको होला भनेर सोधे हो नि त होइन। अब हेर्नु है,
1. 네, 어제 비자를 받았어요.
हजुर हिजो भिसा पाएँ, मिल्छ? मिल्दैन र? मिल्छ नि है। ल अब
2. 네, 비자를 신청할 거예요.
हजुर भिसाको लागि निवेदन दिने योजना छ भने जस्तो भयो। अब छ र पहिल्यै दिइसके उसले होइन, मिलेन है।
3. 아니요. 비자를 신청하세요.
होइन, भिसाको लागि निवेदन दिनुहोस् भन्ने भयो यो त, मिल्छ? मिलेन है।
4. 아니요. 비자가 빨리 나왔어요.
होइन, भिसा छिट्टै आयो होइन भनिसक्यो फेरि है, होइन भनिसक्यो आयो भन्न मिल्यो त? मिलेन है। 그래서 정답은 1번입니다।
2번.
2 नम्बरमा
언제 한국에 가요?
कहिले कोरियामा जानुहुन्छ भनेर कोरियामा जाने मिति सोध्यो यसले होइन।
1. 다음 주에 가게 되었어요.
आउने हप्तामा जाने भए, जाने बने म भनेको के होइन, मिल्छ? मिल्छ जस्तो छ है यो।
2. 한국에 가게 되었어요.
कोरियामा जाने भए, कहिले जाने हुनुभयो भनेको थियो, कोरियामा जाने भए मात्रै बतायो यसले, मिल्छ त? मिलेन है।
3. 왕민 씨가 가게 되었어요.
को जाने भयो कोरिया भनेर सोधेको त होइन नि त है, त्यही भएर वाङमिनजी जानुभयो भनेर त्यहाँ पनि यो पनि मिलेन है।
4. 고용허가제로 가게 되었어요.
रोजगार अनुमति प्रणालीको माध्यमबाट जाने भए भन्न पनि मिलेन, कसरी जाने हुनुभयो भने भए चाहिँ मिल्थ्यो होला होइन। 그래서 정답은 1번입니다।
3번.
3 नम्बरमा
두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छेले के को बारेमा कुरा गरिरहेका छन् भन्नु।
고용허가제를 신청하고 싶은데
रोजगार अनुमति प्रणालीको लागि चाहिँ मैले निवेदन दिन चाहन्छु, त्यसैले
어떻게 하면 돼요?
के कसो गर्यो भने हुन्छ भन्यो।
이 신청서를 작성해 주시면 됩니다.
यो निवेदन पत्र चाहिँ भरिदिनु भयो भने हुन्छ भन्यो हैन। यति होला ल। भनेपछि दुईजना मान्छेले के को बारेमा कुरा गरेका रहेछन् त हेर्नु त, सिन्छङ खिगान निवेदन दिने अवधिको बारेमा कुरा भयो अरे यहाँ छैन है। सिन्छङ फियोङ, फियोङ भनेको के हो त? शुल्क है। निवेदन दिँदाखेरिको शुल्क कति लाग्छ भन्ने कुरा त्यहाँ डिस्कसन भएको छ छैन है। अनि सिन्छङ फाङबब निवेदन दिने तरिका चाहिँ अलिकति यस कसरी गर्ने हो भन्ने कुरा त्यहाँ आइरहेको थियो होइन, त्यहाँ यो मिल्छ होला। सिन्छङ फेङ्ग्यङ भनेका निवेदनको परिवर्तन, निवेदन यो निवेदनले हुन्न अर्को खाले निवेदन दिनुहोस् भन्ने कुरा केही आएको छ र त्यहाँ छैन, त्यही भएर यो पनि मिलेन। खुरेस छङदाबुन साम्बनिम्निदा।
4번.
4 नम्बरमा जाउँ।
다음 중 들은 내용과 같은 것은 무엇입니까?
आउने मध्येको सुनेको विषयसँग उस्तै कुरालाई छानिसक्यो सुनेको छ है।
선생님, 저 이번에 고용허가제 시험에 합격했어요.
सरलाई सुनाउन आयो होइन, पास भएछ। अनि सरलाई चाहिँ म यो चोटिमा चाहिँ यो रोजगार अनुमति प्रणालीको परीक्षा जुन थियो होइन, त्यसमा चाहिँ भाषा परीक्षामा म पास भएँ भन्यो होइन।
그래요?
हो र?
연락이 없어서 시험에 떨어진 줄 알았어요.
केही सम्पर्कै नभएर त फेल भइस् भन्ने मैले बुझिरहेको थिएँ भने के उसले होइन।
정말 축하해요.
साँच्चै नै तपाईँलाई बधाई तथा शुभकामना छ भन्यो होइन टिचरले,
감사합니다.
धन्यवाद भन्यो।
선생님께서 한국어를 잘 가르쳐 주신 덕분입니다.
ल हेर्नु त, सरले हजुरले चाहिँ कोरियन भाषा राम्रोसँग सिकाइदिएको कृपाले हो भन्यो नि त यसले होइन, त्यही भएर तपाईँलाई धन्यवाद भनेको छ उसले होइन, धन्यवाद ज्ञापन गरिरहेछ होइन। अब भनेपछि हेर्नु त, यहाँ चाहिँ हामीले त खाथुनगत छान्नु छ नि त होइन, खाथुनगत उस्तै कुरा है। अब उस्तै कुरा चाहिँ कुन हुन्छ होला त हेर्नु त, यहाँ 1 नम्बरमा चाहिँ 여자는 남자에게 한국어를 가르쳐 줬습니다। केटीले चाहिँ केटालाई कोरियन भाषा सिकाइदिनु भयो, सिकाइदियो भनौँ न होइन। केटीले चाहिँ केटालाई कोरियन भाषा सिकाइदिएको हो कि होइन होला त? हो नि त होइन, सरले सिकाएको त हो नि होइन, त्यही भएर यो मिल्छ कि जस्तो लाग्यो होइन। 여자는 남자와 함께 이번에 시험을 쳤습니다। त्यो वार्तालापमा भएका केटाकेटीले सर र टिचर होइन, स्टुडेन्ट हो दुईटा होइन, तिनीहरूले सँगसँगै परीक्षा दिए भन्न मिल्छ र? सरले किन दिन्थ्यो र होइन, दिँदैन। अनि 남자는 시험에 떨어져서 기분이 안 좋습니다। यो परीक्षामा फेल भएर अनि चाहिँ मुड खराब भएछ र यसको छैन, यो पनि मिलेन है। 남자는 한국어를 공부하러 한국에 가려고 합니다। केटा चाहिँ कोरियन भाषा अध्ययन गर्नको लागि कोरियामा जानुपर्ने हुन्छ। सिकेर परीक्षा दिएर परीक्षा पास भइसक्यो, अब सिक्नको लागि जाने हो त, यो काम गर्न जाने पो हो त होइन, त्यही भएर यो पनि मिलेन। खुरेसा छङदाबुन 1번입니다। अब हामी 5 नम्बरमा जाउँ।
5번. 남자가 이어서 할 행동은 무엇입니까?
अब यो वार्तालापको केटो भएर है, केटो बनेर गर्ने क्रियाकलाप चाहिँ के हो हामीले छान्न पर्यो।
안녕하세요.
नमस्कार।
이번에 고용허가제 시험에 합격한 칼로 씨 되십니까?
यो चोटिमा चाहिँ इपिएस टपिक परीक्षा अथवा भाषा परीक्षाको जुन छनौट परीक्षा थियो त्यसमा चाहिँ पास हुनुभएको खाल्लोजी हुनुहुन्छ तपाईँ भनेर सोध्यो होइन।
안녕하세요. 무슨 일이시죠?
नमस्कार भन्यो अनि के कामले फोन गरिसकेको हो भनेर सोध्यो होइन।
칼로 씨와 고용 계약을 하고 싶다는 회사가 있어서
त्यो खाल्लोजीलाई चाहिँ रोजगारी दिन चाहेको कम्पनी चाहिँ भएर भनेको के होइन, त्यसकै रोजगारी दिन चाहिँ चाहना गरेको कम्पनी भएर
연락드립니다.
तपाईँलाई त्यही कारणले फोन गरेको हो भनेको कि होइन।
정말요?
साँच्चै हो र भन्यो होइन, खुसी लाग्यो नि त है। अनि
지금 바로 센터로 가겠습니다.
अहिले तुरुन्तै सेन्टरमा जान्छु, सेन्टरबाट गर्नु पऱ्यो नि त काम होइन। अनि त्यही भएर भनेपछि अब यहाँनिर हेर्नु है एकछिन है। 남자가 이어서 할 행동은 무엇입니까? केटो भएर गर्ने क्रियाकलाप चाहिँ के हो भनेको छ नि त यहाँ त। सेन्थरो खाम्निदा। अब हेर्नु त त्यो वार्तालाप पछि उहाँ कहाँ जान्छु भनेको थियो त, त्यो केटो चाहिँ होइन सेन्टरमा जान्छु भनेको थियो नि त होइन। त्यही भएर सेन्थरो खाम्निदा यो मिल्छ कि जस्तो छ होइन। अनि खेयाक्सए समयङल हाम्निदा भनेको सम्झौता पत्रमा हस्ताक्षर गर्छ। अहिले गर्छ कि कतिखेर गर्छ, कतिखेर यहाँ वार्तालापमा त छैन, त्यो कुरा जनाएको छैन है। गर्नु त गर्ला होइन, त्यही भएर यो मिलेन है। यजाएगे छनहारुल खम्निदा भनेको केटीलाई फोन गर्ने हो र डाइरेक्ट त्यहीँ भेट भइरहेछ होइन, मिलेन है। खोयङ हगाजेरुल सिन्छङ हाम्निदा है, होइन फोन त उसले फोनमा कुरा गरिरहेकै थियो होइन, डायल गर्ने त होइन नि त। खम्निदा भनेपछि त के हो त, डायल गर्ने हो होइन, त्यही भएर मिलेन। फेरि अलि मिल्ला जस्तो नि लाग्ला होइन। खोयङ हगाजेरुल सिन्छाङ हाम्निदा भनेको रोजगार अनुमति प्रणालीको लागि निवेदन गर्छ। निवेदन त उहिले गरेर इक्जाम पनि दिएर पास पनि भइसक्यो होइन, अनि कम्पनीले बोलाउने टुङ्गोमा पुगिसक्यो होइन। यो त अब यो निवेदन दिने भन्ने कुरा मिलेन। खुरेसा छङदाबुन इल्बनिम्निदा।